बहादुर रावल। म शाखा अधिकृत शिक्षा सेवा अन्तर्गतको विद्यालय निरीक्षक भन्थे पहिले पहिले, अहिले चाहिँ अब यसलाई चाहिँ शाखा अधिकृत भनेर पदनाम दिएको अवस्था छ। त्यो हजुरहरूलाई थाहा होला, थाहा छ सबैलाई, हाम्रो सरहरूलाई थाहा छ। तपाईहरूलाई एकदमै हाम्रो इमाला प्लेटफर्ममा चाहिँ हजुरलाई एकदमै हार्दिक हार्दिक शुभकामना र स्वागत छ, स्वागत गर्न चाहे। तपाईहरूको यो जुन यो प्राविधिक सहायक बन्ने हुटुटी छ, पक्कै पनि हजुरहरूले आगामी दिनमा इमालाबाट, हाम्रो यो इन्स्टिट्युटबाट शिक्षा अथवा आफूमा भएको ज्ञानलाई थप परिष्कृत गरेर हजारौँको भिडमा आफूलाई चाहिँ उभ्याउन सक्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास र आशा गरेको छु। म आज पहिलो दिन हो हजुरसँग चाहिँ आज एउटा परिचयको कुरा हो। आज सामान्यतया हामी परिचय गर्छौँ र भोलिबाट हामी यो विषयवस्तुमा गहिरिएर अध्ययन गर्नेछौँ, पढ्नेछौँ। त्यही हिसाबले गर्दा आज सम्पूर्ण हाम्रो जति साथीहरू जोडिनु भएको छ उहाँसँग मैले एउटा परिचय, छोटो मिठो परिचयका सँगसँगै आफ्नो अनुभवहरू राख्नेछु। हजुरहरू पनि दौडमा हुनुहुन्छ, यो प्रतिस्पर्धाको दौडमा यो एउटा लक्ष्य, आफ्नो एउटा सपनाहरू, जीवनका हरेक सपनाहरूलाई सजाएर तपाईँहरू दौड्दै हुनुहुन्छ। यसमा म एउटा साथ दिनको लागि मात्र, एउटा सहजीकरणको लागि र तपाईँहरूमा भएको ज्ञानको दायरालाई चाहिँ थप व्यवस्थित ढङ्गबाट अगाडि बढाएर प्रतिस्पर्धाको भिडबाट हजुरहरूसँग हामी हातेमालो गरेर जाने एउटा ध्येयका साथ म जोइन भएको छु। यसमा हजुरहरूले पक्कै पनि साथ दिनुहुनेछ र हामीलाई सहयोग गर्नुहुनेछ र हामीले तपाईँलाई सहयोग गर्नेछौँ भन्ने मैले हजुरलाई विश्वस्त पनि पार्न चाहेँ। मैले आफ्नो सामान्य परिचय हजुरलाई दिइरहनु पर्दाखेरि म एउटा अस्थायी जागिरबाट सुरु गरेको मान्छे हो। मैले 2073 सालबाट एउटा प्राविको करार शिक्षकबाट सुरु गरेको यात्रा हो र तपाईँ जस्तै पछि 2076 सालमा स्थायी शिक्षक हुँदै 2079 कर्णाली प्रदेशको आफ्नो ब्याच टपर हो, एक नम्बरमा नाम निस्केको र म सामाजिक विकास मन्त्रालय सुर्खेतमा सिफारिस भएको थिएँ। तपाईँ जस्तै मेरो पनि ठुलो हुटुटी थियो, प्राविधिक सहायक बनेर छोड्नुपर्छ भन्ने एकदमै त्यो ध्येय लिएर म अगाडि बढेको थिएँ। त्यसपछि 2079 पछि ठ्याक्कै त्यसको एक डेढ वर्षपछि फेरि मैले कर्णाली गण्डकी प्रदेश पोखराबाट शिक्षा अधिकृत सातौँ तहमा एक नम्बरमै नाम निस्काएर म बागलुङको ढोरपाटन नगरपालिकाको शिक्षा शाखा प्रमुखको हिसाबमा सिफारिस भएँ र त्यो सिफारिस भएको केही समयपछि फेरि म सङ्घीय 2082 सालमा सङ्घीय शिक्षा सेवाको शाखा अधिकृत पदमा खुल्ला तहमा, खुल्ला पदमा म सिफारिस भएको थिएँ। त्यही हिसाबले मैले साथीहरूलाई के मात्र अनुरोध गर्न चाहेँ भने, के भन्न चाहेँ भने, जागिर खाने भनेको लिखित हाम्रो जो रिटन स्किल छ यसले खाँदो रहेछ भनेर मेरो जीवनमा एउटा अनुभव हो। मेरो यो ठुलो एउटा एचिभमेन्ट के हो भने जबसम्म हाम्रो रिटन स्किल राम्रो छैन तबसम्म हामीले चाहिँ जति चाहिँ यो एउटा घोघन्ते विद्याले चाहिँ काम दिँदैन भनेर मैले हजुरहरूलाई भन्न चाहेँ। त्यसैले मैले लोकसेवाका परीक्षाहरू मेरो अनुभवको कुरा गर्दै हुनुहुन्छ भने म प्रदेशमा पहिले सिफारिस भएँ र त्यसपछि स्थानीयमा भएँ र अहिले सङ्घीय सेवामा म कार्यरत छु। विद्यालय निरीक्षक तपाईँले पुरानो, अहिले शाखा अधिकृत विद्यालय निरीक्षक पदमा म कार्यरत छु। भन्नुको अर्थ म दुईचोटि चाहिँ एक एक नम्बरमा सिफारिस भएको छु। खुल्लातर्फ एक एक नम्बरमा पहिलो आफ्नो ब्याचको टपमै सिफारिस भएको छु। हेर्नुहोस्, मैले यो किन तपाईँहरूलाई भने जबसम्म हाम्रो रिटर्न स्किल चाहिँ हाम्रो राम्रो हुँदैन, जब हामीले त्यसलाई निखार्न सक्दैनौँ, अरूभन्दा फरक बुँदाहरूलाई हामीले चाहिँ त्यहाँ घुसाउन सक्दैनौँ भने हामीले जति तपाईँले पहिलो पेपरमा 100मा 100 मिलाउँदाखेरि पनि जागिरीको सम्भावना कमै हुन्छ साथीहरू। त्यही हिसाबले गर्दा मैले हजुरहरूलाई के अनुरोध गर्छु भने हामीले चाहिँ रिटर्नलाई राम्रो गर्ने हो। तपाईँसँग जति अहिले समय बचत भएको छ, जति बाँकी समय छ, यो बाँकी समयलाई एकदमै धेरै समय पनि चाहिँदैन। हामीले लिखितको लागि मैले तपाईँलाई भन्छु, मैले हेर्नुहोस् सँगसँगै जागिरी गर्ने, सामाजिक विकास मन्त्रालयमा जागिरी गर्ने, सँगै रिटर्नको तयारी गर्ने, सँगै भनौँ न एक हिसाबमा अफिसर लेभलको हाम्रो 3वटा पेपर हुन्थ्यो। पहिलो चाहिँ त्यो आइक्यू, जिके र शिक्षा खण्ड थियो भने दोस्रो सार्वजनिक यो सेवा सम्बन्धी र तेस्रो चाहिँ हाम्रो के अरे यो सार्वजनिक ज्ञान सम्बन्धी हाम्रो यो टेक्निकल पार्टको कुरा हुन्छ भने हाम्रो तेस्रो पेपर भनेको नितान्त हाम्रो निरीक्षण सम्बन्धी थियो। त्यस हिसाबले गर्दा ती 3वटा पेपरहरू सँगसँगै हेर्नुपर्ने, सँगै इक्जाम हुनुपर्ने यो ठुलो च्यालेन्ज थियो। हेर्नुहोस्, अब हजुरहरूलाई त अहिले छैन, यो छुट्टै छुट्टै छ, छुट्टै छुट्टै के छ, जस्तै पहिलो पेपर पास भएपछि दोस्रोको तयारी गर्नुपर्ने यो प्रावधान छ। कर्णालीमा पनि त्यही थियो। मैले कर्णालीमा एक नम्बर नाउँ निस्काउँदाखेरि पनि पहिलो पेपर र सेकेन्ड पेपर चाहिँ सँगै थियो हेर्नुहोस्। त्यही हिसाबले गर्दा हामीले चाहिँ रिटर्नलाई चाहिँ जति निखार्न सक्यौँ त्यसपछि बल्ल हामी सफल हुन्छौँ, मैले भन्न खोजेको। त्यसपछि फेरि स्थानीय तहमा शिक्षा अधिकृत सातौँ तह हुँदै गर्दाखेरि शाखा प्रमुख र त्यहाँका विभिन्न किसिमका बजेटका कुराहरू, एउटा विद्यालय त्यहाँको सञ्चालन, पालिका भन्छ एकदम व्यस्त ठाउँ हेर्नुहोस्। सङ्घीयताको एकदमै मर्म बुझ्नका लागि हामीले कहाँ जानुपर्छ भन्दाखेरि स्थानीय तहमा जानुपर्छ, बल्ल थाहा हुन्छ। त्यो हिसाबले गर्दा त्यो त्यस्तो बिजी हुँदाहुँदै पनि मैले सङ्घको शाखा अधिकृतमा फेरि चाहिँ खुल्लातर्फ हामी सिफारिस भयौँ। त्यस हिसाबले साथीहरू, अब हामीले चाहिँ एकदमै जति हामीसँग बचेको समय छ, त्यो बचेको समयमा बचेको समयलाई चाहिँ हामीले ध्यान दिएर हामी त्यसमा चाहिँ एकदम डेडिकेटेड भएर लाग्यो भने हामी सफल हुन्छौँ। हेर्नुहोस्, सफल हुन्छौँ। फेरि मधेस प्रदेशमा राम्रो सङ्ख्यामा चाहिँ सिट खुलेको रहेछ, यो हिसाबमा पनि एकदम राम्रो छ, त्यहाँ सम्भावना एकदमै राम्रो छ हजुरहरूको। मैले त्यो अनुरोध गर्न चाहेँ। र बाँकी कुराहरू हामीले तपाईँलाई सहजीकरण गर्ने हो। तपाईँहरूमा भएको ज्ञान यति राम्रो छ, कुरै छोड्नुहोस्, तपाईँसँग एकदमै एक्सलेन्ट तपाईँहरूमा नलेज छ, एकदमै आउटस्ट्यान्डिङ छ। त्यो नलेजलाई हामीले तपाईँलाई एउटा टेक्निकल सपोर्ट गरेर त्यसलाई फर्मेटमा ढालेर र त्यहाँमा भएका बुँदाहरूलाई चाहिँ हामीले चाहिँ एकदमै मिलाएर हामीले चाहिँ सुन्दरता गर्ने हो। रिटर्न भनेको कस्तो भने एउटा सिरिङ्गाले भरिएको नारी जस्तै हो हाम्रो रिटर्न, त्यस्तो गर्नुपर्छ। मैले भने नि, हामीले पुरुष जस्तो खस्रो मस्रो हुने होइन, हाम्रो रिटर्न कस्तो हुनुपर्छ भने तिजको बेला होस्, कुनै बेला हुन्छ नि राम्रो चाडपर्वमा हाम्रो दिदीबहिनीहरू, हाम्रो आमाहरू होइन, कसरी चाहिँ एउटा सजिएका हुन्छन् विभिन्न रङहरूले। हो, रिटर्न भनेको त्यही हो। रिटर्न भनेको के हो भने हामीसँग विभिन्न किसिमका त्यहाँ कलरहरू हामीसँग सो सामग्रीहरू एभाइलेबल छन्, तर त्यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ राम्रो फर्मेटमा राख्ने भनेर त्योलाई चाहिँ एउटा चाहिँ आफूसँग एउटा योजना, आफूसँग त्यो एउटा ढाँचा माइन्डमा सेट गर्न सक्यो भने पक्कै पनि रिटर्न के हुन्छ, एक्सलेन्ट हुन्छ, हामी अरूभन्दा फरक ढङ्गबाट उपस्थित हुन्छौँ। त्यस हिसाबले गर्दा हामी अब चाहिँ एकदमै चाहिँ अब यो जति समय तपाईँहरूको बचेको छ यो समयको भरपुर उपयोग गरेर मैले सक्ने तपाईँलाई राति होस् बिहान होस् आफूमा भएको जो लगातार मैले हेर्नुहोस् 79, 80, 81, 82 यो 3 वर्षको पिरियडमा मैले सङ्घ, प्रदेश र स्थानीय तहका 3वटै लोकसेवाहरू भनौँ न एउटा त्योहरू मैले चाहिँ अनुभव लिइसकेको छु। मैले तपाईलाई यो भन्न चाहेँ, किन भन्दाखेरि त्यहाँ रिटर्न टिकले त जागिरी खाएको छैन। तीनवटै विषयवस्तुहरू लेखेर मैले चाहिँ आफ्नो चाहिँ नामहरू खुल्लामा टप लेभलमै राख्न सकेको हुँ। त्यस हिसाबले मैले अब हजुरहरूले त्यही हिसाबले त्यो विषयवस्तुमा एकदमै लागेर पढिदिनु भयो भने पक्कै पनि सफलता हाम्रै पक्षमा हुन्छ भनेर मैले हजुरलाई भने। र ल ल त्यही हिसाबले गर्दा अब हामी चाहिँ अब सामान्य अब मैले आफ्नो भने र अब म यतातिर जान्छु, हजुर स्लाइडतिर जान्छु। यो सानो एउटा आज हजुरलाई भन्नुपर्छ, हाम्रोतिर यो ओल्गे भन्ने एउटा फेस्टिभल छ। यो फेस्टिभलमा आउन म गाउँतिर गएको थिएँ, आज अलि हतारमा भइयो, सरले आज यसो क्लास दिनुपर्छ सर भन्ने कुराहरू गर्दाखेरि आज मैले थोरै हजुरसँग यो करिकुलमको बारेमा जानकारी दिन खोजेँ। र भोलि चाहिँ म एकदमै तपाईँलाई व्हाइट बोर्डबाटै होइन मजाले पढाउँछु, आफ्नो भएको अनुभवहरू तपाईँलाई त्यो फर्मेट दिन्छु र हजुरहरूले त्यसलाई अवलोकन गरेर त्यसलाई फलो गरेर पक्कै पनि सफल हुनुपर्छ। र इमालाबाट पढेको सबै स्टुडेन्टहरूले चाहिँ नेपालको सातवटै प्रदेशबाट खुल्ने प्राविधिक सहायकबाट पोस्टिङ भएको देख्नुपर्छ, हुनैपर्छ। तपाईँहरूले एकदम हुनुपर्छ। तर त्यसको लागि तपाईँमा दृढ सोच, इच्छा, भित्री उत्प्रेरणाका तपाईँहरू हुन्छ नि, एकदम हिडन पावर हुनुपर्छ, प्रेम हुनुपर्छ। त्यो प्रति एकदम प्रेम भयो भने पक्कै पनि बनिन्छ। हेर्नुहोस्, मैले पनि त्यही देखेको थियो। मैले शिक्षक सेवा आयोगमा पछि दिएन, मैले शिक्षक सेवा आयोगमा प्रावि दिइसकेपछि मैले अरू कुनै पनि तहमा दिइनँ। मेरो एउटै इच्छा के थियो भने कसरी प्राविधिक सहायक हुने भन्ने थियो, र प्राविधिक सहायक भइसकेपछि अब कसरी शिक्षा अधिकृत हुने भन्ने थियो, र त्यो भइसकेपछि फेरि कसरी चाहिँ मैले चाहिँ विद्यालय निरीक्षक सङ्घ लेभलको जागिर खाने भनेर सोचेको थिएँ। हेर्नुहोस्, हो हजुरहरूले पनि त्यही गरेर अब लाग्नुपर्छ। मैले हजुरलाई यति भने म अब विषयवस्तुतिर जान्छु। आज मेरो क्यामेरामा पनि अलिक प्रब्लम छ, क्यामेरामा प्रब्लम हुँदाखेरि भोलिबाट यो क्यामेरा सबै कुराहरू सेटअप हुन्छ र हामी भोलिबाट नियमित रूपमा पढ्छौँ। यहाँ अब एकदमै मैले चाहिँ प्रत्येक दिन होमवर्क दिने कुराहरू दिन्छौँ, त्यसको तपाईँलाई चेक हुन्छ, त्यसको मजाले फिडब्याक पनि हुन्छ। मेरो वाट्सएप नम्बरमा तपाईँले जति बेला पठाए पनि म त्यसको मजाले फिडब्याकसहित हजुरहरूलाई दिनेछु। मैले यति भने हजुरलाई, म अब आजको विषयवस्तुतिर म जान्छु। ल हेर्दै हुनुहुन्छ हजुरहरू, देखिरहेछ? ल ल हजुर हेर्नुहोस् है, अब यसमा चाहिँ हाम्रो चाहिँ यो द्वितीय पत्रको सेवा सम्बन्धी कार्यज्ञान जब बेस्ड नलेज छ। यो मधेस प्रदेश प्रा.स पाँचौँ तहको पाठ्यक्रमको रणनीति ब्लुप्रिन्ट भन्छ। यो के हो भने हामीले के भन्यौँ भने यसको ब्लुप्रिन्ट भनेको के हो भन्नुहुन्छ भने यो विस्तृत योजना हो है। यो हाम्रो चाहिँ विस्तृत योजना हो, कसरी हामीले चाहिँ मधेस प्रदेश प्रासको तयारी गर्ने पाठ्यक्रम रणनीतिमा रहेर एउटा योजना हो। यसमा चाहिँ 10वटा एकाइहरू विषय विषय र प्रश्नपत्र योजनाहरू कुरा छ। हाम्रो 10वटा एकाइहरू यसभित्र रहेका छन्, हजुरहरूलाई मैले यो भने। र यसपछि यो पाठ्यक्रमको मास्टर ब्लुप्रिन्ट दुवै खण्ड एउटै लक्ष्य। हेर्नुहोस्, अब 100 पूर्णाङ्कको छ। यसमा चाहिँ हाम्रो के छ भन्नुहुन्छ भने खण्ड कमा शिक्षा र सिकाइको कुराहरू यसमा बढी सम्बन्धित छ।
यो मैले भन्न खोजेको के हो भने यो खण्ड क भित्र चाहिँ हामी यो शिक्षा र सिकाइको जगको खण्ड छ। प्रायः जसो यहाँको विषयवस्तुहरू शिक्षाको एउटा दर्शनमा, शिक्षाको एउटा दर्शन कस्तो हुन्छ भन्नुहुन्छ भने शिक्षा सबै विषयवस्तुहरूमा दर्शन लुकेको हुन्छ। तर हामीले तयारी गर्दै गर्दाखेरि, हामीले एकदमै तयारी गर्दै गर्दाखेरि हरेक विषयवस्तुमा दर्शन अनिवार्य छ। दर्शन नभएको
सर फेरि गर्नुहोस् है, फेरि गर्नुहोस् त, फेरि स्क्रिन सेयर गर्नु। यहाँ साथीहरूले अरू कुन साथीहरूले चलाइदिया रहेछ, त्यही भएर रहेछ।
हेलो, सुनिरहेछ हजुर?
हजुर सर, हजुर सुनिरहेछ। फेरि स्क्रिन सेयर गर्नु त सर।
आज यो टेक्निकल प्रब्लम भएर हेर्नुहोस्, मलाई एकछिन सहयोग गर्नुहोस् है हजुर। सुनिरहेछ कि छैन यसो भन्नुपर्छ हजुर। यहाँ अलिक प्रब्लम भइरहेछ, आज पहिलो दिन भएर हो यो, यसमा चाहिँ अलिक समस्या भइरहेछ मलाई यो। इन्टर सेयर भन्छ। हेलो।
एकछिन है साथीहरू, सरको हल्का त्यता नेटवर्कको समस्याले गर्दा हल्का समस्या भयो, एकैछिन वेट गर्नु न है।
विषयवस्तुहरू मैले तपाईहरुलाई किन खोजे भने हामीले पहिलो कुरा मैले तपाईहरुलाई के भने भने मेरो साउन्ड सुनिराखेन भने भन्नुहोस्, ठिक छ, सुनिरह होला अहिले। ल, पहिलो कुरा हामीले पाठ्यक्रम, जबसम्म हामीले पाठ्यक्रमलाई चाहिँ अध्ययन गर्न सक्दैनौँ त्यतिन्जेल त्यो बेलासम्म हामी जति हामीले पढेका कुराहरू जति पढे पनि हाम्रो चाहिँ त्यो अर्थहीन हुन्छ। त्यसैले हामी के मात्र बुझौँ भने पहिलो कुरा पाठ्यक्रमलाई पढ्नुहोस्। तपाईँले पाठ्यक्रमलाई मात्र पढ्नुभयो भने तपाईँ 40% तपाईँ सफल हो, तपाईँको तयारी पुगिसकेको छ। म तपाईँलाई ढुक्कका साथ भन्छु, मेरो अनुभव हो। तपाईँ पाठ्यक्रमलाई चाहिँ पहिलो कुरा तपाईँले प्रिन्ट आउट गर्नु भएको छैन भने आजै गरेर आफू सुत्ने सिरानीको माथि चाहिँ गमले जडाएर राख्नुहोस्। मेरो एउटा स्ट्राटेजी भन्दैछु, मैले आफू सुत्ने ठ्याक्कै सिरानीको माथि त्यहीँनिर चाहिँ के गर्थेँ, गमले चाहिँ करिकुलमलाई टाँसेर प्रत्येक दिन एउटा चाहिँ टेबलमा राखेको हुन्थे, एउटा त्यहाँ राखेको हुन्थ्यो। भन्नुको अर्थ के हो भने कुन एकाइबाट कस्तो विषयवस्तुहरू सोध्छ भनेर हामीले चाहिँ के हुन्छ त्योप्रति हामी के हुन्छौँ, एकदमै गहिरो रूपमा त्योप्रति हाम्रो छाप बसिसकेको हुन्छ। त्यही हिसाबले हजुरहरूले मैले के भने भने पहिलो कुरा पाठ्यक्रम करिकुलमलाई चाहिँ डाउनलोड गरेर प्रिन्ट आउट गरेर तपाईँ हार्ड कपी चाहिँ आफूसँग राख्नुहोस्। एउटा प्रति जसरी हुन्छ त्यसलाई प्रत्येक दिन दैनिक रूपमा त्यसलाई हेर्नुहोस्, त्यसलाई माया गर्नुहोस्, के के विषयवस्तुहरू छन् भनेर बल्ल तपाईँले त्यो कण्ठ गर्नुपर्छ। पाठ्यक्रम एकाइ एकमा यो यो छ, एकाइ दुईमा यी विषयवस्तु छन्, एकाइ तिनमा यो छ भनेर जबसम्म हजुरले बुझ्नु त्यो अध्ययन गर्नुभयो भने त्योप्रति तपाईँको कन्सेप्ट बस्यो भने तपाईँको 40% तपाईँ तयारी भइसक्यो हो। ठिक छ। अब खण्ड ख को हेर्नुहोस्, 50 अङ्ककै हो। यसमा विषयवस्तु शैक्षिक योजना, शिक्षण विधि, मूल्याङ्कन, सुशासन
साथीहरू, आज यो सरको चाहिँ अब फर्स्ट डे पनि भयो, त्यता हल्का नेटवर्क इस्यु चाहिँ यताउता भन्नुभएको थियो सरले, साउन्डको प्रब्लम भएको छ। ठिकै छ सर, नत्र भोलि यसो छलफल भोलि गरौँला र विषयवस्तुलाई भोलि नै गरौँला। साथीहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ, भोलि नै 5-10 मिनट फेरि गर्दा पनि भयो। आज धेरै टेक्निकल इस्युज भएको अरे। के छ साथीहरू, भोलि गरौँ सर भन्नुहोस् त ल। सरले आज थाकेर आउनुभएको त्यही भएर।
अरू व्यवस्थाहरू छोडे। ल मलाई चाहिँ यहाँ यतातिर बरु मलाई एकजना साथी त्यहाँको होस्ट साथीले मलाई चाहिँ म्यासेज गरिदिनु होला वाट्सएपमा के प्रब्लम आयो भने। म एकैछिन जति साथीहरू यहाँ हुनुहुन्छ म एकछिन चाहिँ सकाउँछु, मैले आज सकाउँछु, भोलिबाट लेखाउने हो। आज यहाँ भोलि टाइम लस हुँदैन। अब हामी एकदम ऱ्यापिडली जाने हो। यो आज सुत्ने निन्द्रा लाग्ने हुँदैन। हामी 12 बजे 1 बजीसम्म पढ्नुपर्ने हुन्छ यहाँ। अब त्यसपछि सुत्ने, जब नाम निस्किसकेपछि जति सुते पनि हुन्छ। अब त्यही हिसाबले साथीहरू हेर्नुहोस्, अब हामी यो निन्द्रा यो यताउति भन्ने हामी एकदम जानुपर्छ। म तपाईँलाई भन्दैछु, म तपाईँको रातिको 12, 1, 2 बजे सुत्थेँ किताब पढेर, दिउँसभरि अफिस, राति लेख्ने, जति सक्यो म राति लेख्थेँ। त्यही हिसाबले गर्दा तपाईँहरूले यहाँ अब छुट पाउनुहुन्न, म सुत्छु सर, म यहाँ उ गर्छु सर, खाना खाने टाइममा खाना खाएर यहाँ लाग्नुपर्छ। राति 12 बजीसम्म भयो भने हामीले पढ्नुपर्छ। किन भन्दाखेरि तपाईँले त्यसपछि तपाईँ सुत्नुहोस्, अरू काम गर्नुहोस्, पहिले नाम निकाल्नुपर्छ। हाम्रो उद्देश्य पहिलो सर्वप्रथम हामीले नाम निकाल्नुपर्छ यहाँ। त्यत्तिकै होइन, यहाँ तपाईँहरूले यहाँ फेरि सुतेर निन्द्रा लाएर होमवर्क गरेन भने त फेरि अनलाइन के हुन्छ, पोनिस हुन्छ। अनलाइन पोनिस भनेर थाहा छ नि तपाईँ, सकारात्मक पुनर्बलका कुराहरू ठोस, अनि त्यति पुनर्बल त्यो हाम्रो छ नि, थाहा छैन तपाईँहरूलाई पुनर्बल कुराहरू, साङ्केतिक पुनर्बलका कुराहरू होइन, नकारात्मक कुराहरूमा नकारात्मक पुनर्बल, साङ्केतिक, ठोस, यस्ता कुराहरूमा अलिक ध्यान दिनु होला, यो पनि हुन्छ। त्यही हिसाबले गर्दा तपाईँहरू यहाँ सुत्न पाउनुहुन्न, अब तपाईँ सुत्नै पाउनुहुन्न, यहाँ पढ्नै पर्छ, सिधा पढ्नुपर्छ हामीले। ल म यहाँतिर गएँ, विषयवस्तुतिर गएँ है हजुर। ल ल हेर्नुहोस् हजुरहरू, यो अब पूर्वबाल्यावस्थाको विकासका कुरातिर गएँ। हेर्नुहोस् यहाँतिर हामी जोड लिन्छौँ, यो पूर्वबाल्यावस्थाका कुराहरूमा हामी त्यहाँतिर गयौँ। र यसको चाहिँ अब एउटा सङ्कट छन्, पूर्वबाल्यावस्था र उत्तर बाल्यावस्थाको सङ्कटहरू तपाईँलाई थाहा छ। एउटा शारीरिक र मनोवैज्ञानिक अथवा मनोवैज्ञानिक सङ्कटका कुरा छन्। यसलाई हामी एकदम डिटेलली पढ्नेछौँ। एकदम सजिलो टपिक छ। प्रा.स.को करिकुलम यति सजिलो छ, मलाई म यो ग्यारेन्टी भन्छु, यो विषयवस्तु यति सजिलो र सरल र गम्भीर विषयवस्तुहरू छन्, तपाईँहरू मजाले लेख्नुहुन्छ, आफ्नो मौलिकताका कुराहरू लेख्नुहोस्। म त्यसलाई चाहिँ टेक्निकल पार्टमा भरेर तपाईँको त्यो लेखाइलाई एक्सलेन्ट बनाउने जिम्मा मेरो हो। तपाईँहरूले के हो, आफूमा भएका बुँदाहरू तपाईँ ल्याउनुहोस्, त्यसलाई भर्ने काम म गर्छु। तपाईँहरूको जस्तो कलर भए पनि, मैले भने नि कलर जस्तो होस्, तर त्यो मूर्ति राम्रो कोरियो, त्यसको त्यहाँ डिजाइनिङ, त्यसमा पेन्टिङ राम्रो गर्यो भने त्यो के हुन्छ, मूर्ति आकर्षक हुन्छ। त्यही हिसाबले तपाईँले त्यो म मूर्ति बनाउँछु र तपाईँले त्यसमा पेन्टिङ गर्ने काम तपाईँहरूको, त्यो आकर्षित बनाउने काम तपाईँहरूको। अब मैले सहयोग गर्छु, मैले हेर्छु त्यहाँ। ल त्यही हिसाबले गर्दा अब यसमा सिकाइको अवधारणाका कुरा छ। यो सिकाइको अवधारणा भनेको सबैभन्दा बढी पढेको हेर्नुहोस्, 11-12 देखि बाल विकास र सिकाइ भन्ने एउटा किताब छ, हेर्नुहोस् 11-12मा पढाइ हुन्छ। सबैभन्दा बढी राम्रो, सजिलो, एकदमै राम्रो यो शिक्षाका यो सिकाइका सिद्धान्त हेर्नुहोस् त।
त्यसमा अर्थ, तत्त्व, शैली, यसका विशेषता, सिकाइका अपवादका कुराहरू हैन, सिकाइका सिद्धान्त हेर्नुहोस्, यसको शिक्षामा के प्रयोग छ, शिक्षामा यस भनेर तपाईँको विनिमय हामी छँदाखेरि सोधेको थियो। हेर्नुहोस्, मैले गण्डकी प्रदेशको शिक्षा दिँदाखेरि कार्यपरक सिकाइ सिद्धान्त भनेको परिचय लेख्दै यसको शिक्षामा यसको के उपयोग कस्तो छ अथवा यसमा कार्यपरक सिकाइ सिद्धान्तले शिक्षामा कस्तो सहयोग पुर्याउँछ भनेर सोधेको थियो 10 नम्बरमा। हेर्नुहोस्, यो कति राम्रो टपिक छ। अनि प्रयत्न भुलका कुराहरू, अन्तर्दृष्टि सिकाइका कुराहरू, ग्याग्नेको तहगत सिकाइ सिद्धान्तका कुराहरू, यी हामीले चाहिँ 5वटा सिकाइ सिद्धान्त पढ्नुपर्छ। यसको ढुटो माटी निकाल्छौँ हामी, तपाईँ ढुक्क हुनुहोस्। र सिकाइमा प्रभाव पार्ने तत्त्व, यो सिकाइमा प्रभाव पार्ने तत्त्वहरूमा सिधै हाम्रा चाहिँ कतिवटा छन्, 6वटा छन् यी तत्त्वहरू: प्रेरणा, पुनर्बल, स्मृति, अभ्यास, सिकाइको स्थानान्तरण र पुरस्कार र दण्ड। र यो भित्र रहेर यसका सब कुराहरू फेरि अगाडि छन्, सब युनिटका कुराहरू अथवा सब कन्टेन्टहरू त्योभन्दा भित्र छन्। मात्र चाहिँ हाम्रा सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू भनेका 6वटा हुन्: प्रेरणा, पुनर्बल, स्मृति, अभ्यास, सिकाइको स्थानान्तरण र पुरस्कार र दण्ड। यो विषयवस्तुहरूको भित्र फेरि हामी खोदल्नेछौँ। मैले हजुरलाई यो भने। अब यो सिकाइ शिक्षाको इकोसिस्टम र यसका पिलरहरू भन्छ। यो सामान्यतया यसको स्वरूपका कुराहरू, यो कार्यका कुराहरू, अधिकार आवश्यकका कुराहरू, यो हामीले चाहिँ यो सामान्य हजुरलाई मैले यसो डिजाइनिङ मात्र देखाएको। यो सक्षम नागरिक कुराहरू, शिक्षा यस्तो हो, यसरी चाहिँ एउटा सक्षम नागरिक बन्छ होइन। यो भित्र एउटा सामाजिक न्यायका कुराहरू, समता र समानताका कुराहरू, समावेशी इन्क्लुसिभ एजुकेसनका कुराहरू, यो सबै कुराहरू हामी एउटा यो रूपरेखा, यसको इकोसिस्टम भन्छ, प्राकृतिक प्रणाली जस्तै एउटा यसका पिलरका कुराहरू हेर्नुहोस्, एउटा नागरिक यसरी बन्छ भन्ने कुराहरू हजुरलाई थोरै कन्सेप्टमा दिएको। र अब यसपछि यो मानव विकासको टाइम लाइनका कुराहरू भनेको छ हामी। यो र 3 र यसको 2 र 3 युनिटहरू लगभग लगभग एउटै मिल्छन्। यो मानव वृद्धि र विकासका कुराहरू एउटै एउटैसँग छ। यो उत्तर पनि उत्तर बाल्यावस्था पनि मानव विकाससँग जोडिएको हो, पूर्व बाल्यावस्था पनि त्यही मानव विकाससँग, वृद्धि विकाससँग जोडिएको हुँदाखेरि हामीले एउटैतिर हेरेका छौँ। हेर्नुहोस् यहाँ है। यस हिसाबले गर्दा हजुरहरूले यो परिपक्वता र सिकाइको अन्तर सम्बन्धका कुराहरू है, यो वंश यसलाई प्रभाव पार्ने कुराहरू, योका विशेषताका कुराहरू, योका विकासका पक्षहरू, यी सबै विषयवस्तुहरूमा र अभिभावक र शिक्षकले चाहिँ सुरक्षित विकासमा यिनीहरूको दायित्व के हो भन्ने कुराहरूमा हामी एकदमै जो हामीले आफ्नो बच्चामा प्रयोग गरिरहेका छौँ यही कुराहरू यहाँ लेखाउँछु। त्यो लेखे बाबत तपाईँको एक्सलेन्ट नम्बर आउँछ। या मान्छेले के भन्छ, बुदाहरू खतरा लेख्नुपर्छ, त्यो होइन। मैले हजुरलाई के भने आफूले जे जानेका छन् गाउँघरमा, गाउँघर सहर बजारमा तपाईँले जे जान्नु भएको छ त्यो बुदाहरूलाई राख्ने हो क्या त्यहाँ। सुन्नुभयो नि हजुरहरूले, त्यो बुदाहरू तपाईँ राख्ने हो के। त्यो कसैले चाहिँ त्यो खतराइ लेख्नुपर्छ, अर्को लेख्नुपर्छ भन्ने हुँदैन। हेर्नुहोस्, मैले भने नि हजुरलाई, तपाईँले जे लेख्नुहुन्छ त्यो आफ्नो बच्चामा चाहिँ के प्रयोग गर्नु भएको छ है, त्यो कुराहरू लेख्ने हो। यहाँ तपाईँले त्यही कुरा लेख्नुपर्छ। हेर्नुहोस्, हो त्यही हिसाबले गर्दा त्यहाँ तपाईँले यो खतरा लेख्नुपर्छ, हामीले त के के लेख्नुपर्छ होइन, तपाईँले चाहिँ यो के के गर्नुपर्छ है, तपाईँहरूले चाहिँ आएको उसको त्यो राइटरको किताबको हुबहु लेख्नुपर्छ, यो मूर्खता हो, यो गर्नै होइन। त्यो तपाईँले जस्तै आफ्नो बच्चा, आफ्नो डेली लाइफ तपाईँले जे बुझ्नुभयो, लोकसेवाले के भन्छ थाहा पाउनुभयो भएन? त्रिभुवन विश्वविद्यालयले प्रश्न के अरे त्यो गर्दै गर्दाखेरि लोकसेवाले के भन्छ, सकभर विद्यार्थीले आफ्नै शैलीमा उत्तर दिनुपर्नेछ भनेको छ कि छैन? भनेको छ कि छैन? ल भन्नुहोस् त। भनेको छ। भनेपछि अनि हामीले चाहिँ किन त्यो अरूको त्यो किताबमा भएको हुबहु सारेर लेख्नुपर्ने केही छ त्यस्तो बाध्यता छैन। हाम्रो जे डेली लाइफमा युज हुन्छ त्यो कुरालाई मात्र हामीले चाहिँ लेख्ने हो बस। त्यसलाई चाहिँ कसरी परिष्कृत गरेर कसरी त्यसलाई चाहिँ संरचना त एकदम ढाँचा दिएर लेख्ने हो भन्ने कुराहरू हामीले सहजीकरण गर्ने हो, मैले सहजीकरण गर्ने हो। मैले किन गर्ने हो भन्दाखेरि प्राविधिक सहायकमा कति स्तरको लेख्नुपर्छ, शिक्षा अधिकृत लेभलमा कतिको, प्रदेश लेभलका इक्जाममा कतिको रिटर्न राम्रो गर्नुपर्छ र देशभरिको सङ्घीय लेभलमा म दिँदाखेरि 8वटा कोठा थिए मेरो पालामा। हामी दिने भनेका 1500 जना थियौँ सायद जस्तो लाग्छ मलाई। 1500 जनामा मेरो चाहिँ 6 नम्बरमा नाम निस्किएको थियो र 1 नम्बरमा निस्किने साथी र मेरो अन्तर भनेको 2 नम्बरको फरक थियो।
2 नम्बरको हाम्रो फरक थियो हेर्नुहोस्। त्यही हिसाबले गर्दा सङ्घ र प्रदेशमा मेरो किन कम आयो 2 नम्बर भन्दाखेरि मेरो पहिलो पेपर एकदमै बिग्रिएको थियो। पहिलो पेपरमा यो आइक्यू र तपाईँको त्यो आइक्यू चाहिँ एकदमै बिग्रियो, किन भन्दाखेरि त्यो टाइमै गर्न पाएन मैले। लगभग लगभग तपाईँको 80वटा क्वेसन मात्र गर्न पाएको थिएँ जम्मै कुराहरू। त्यो इङ्ग्लिसमै पुरै क्वेसन आउने, जिके शिक्षा आइक्यू इङ्ग्लिसमा आउँदाखेरि पढ्नै नपाइने भयो पुरै क्वेसनहरू हेर्नुहोस्। त्यस हिसाबले गर्दा कम आउँदाखेरि म अलि पछाडि पढेको होइन भने मेरो रिटर्नमा मेरो राम्रो थियो, रिटर्न राम्रो हुँदाखेरि म सिफारिस भएको हो हेर्नुहोस्। त्यही हिसाबले गर्दा हजुरहरूलाई पनि म त्यही भन्छु। र अर्को कुरा चाहिँ अब हामी अर्को चाहिँ यो सिकाइ, यो सिकाइका कुराहरू हामी कहाँ पुग्यौँ, यही हो है, यसमा छ हामी सिकाइको मेकानिक्सका कुराहरू हामीले थप्यौँ। यसमा किन थप्यौँ भन्दाखेरि सिकाइको मैले हजुरलाई यो भने, यो सिकाइका विषयवस्तुहरूमा जस्तै यो सिकाइको मेकानिक्समा जस्तै सिकाइको अर्थ तत्त्व यो जो छ नि हाम्रा यो सिकाइ कसरी भइरहेछ भन्दाखेरि यी जो हाम्रा जति विद्वानहरू छन् अथवा वैज्ञानिकहरू छन्, जस्तै शास्त्रीय सम्बन्धनका कुराहरू, कार्यपरक सम्बन्धका कुराहरू, प्रयत्न भुलका कुराहरू, यो अन्तर्दृष्टिका कुराहरू ग्याग्नेका छन्, सामाजिक संरचनाका कुरा छ, निर्माणवादका कुरा छ, तपाईँको चाहिँ हाम्रो चाहिँ यो भिगोस्कीका कुराहरू छन् है, जिन पियाजेका कुरा छन्। यी सिकाइका सिद्धान्तहरूले नै विद्यार्थीको यिनको मूल उद्देश्य, यिनको मेकानिक्स भनेको विद्यार्थीको सिकाइ कसरी गर्ने, कसरी बढी वृद्धि गर्ने, के कारणले गर्दा बच्चाको सिकाइ प्रभावकारी र व्यवस्थित हुन्छ भन्ने कुराहरू सबै यी विद्वानहरूले, यी वैज्ञानिकहरूले त्योमा खोज अनुसन्धान गरेका छन्। यिनी भनेका मेकानिक्स हुन्। यिनीहरूका भनेका यिनी इन्जनलाई चलायमान गर्नका लागि है, यो सिकाइका यी इन्जनहरूलाई घुमाउनका लागि विद्वानहरूले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसैले गर्दा यी सिकाइ सिद्धान्तहरू एकदमै महत्त्वपूर्ण छन्। जहाँ पढ्दा पनि, जुन लेभलमा पढ्दाखेरि पनि यी कुराहरू, यी विषयवस्तुहरू पढ्नै पर्छ। त्यही हिसाबले गर्दा पनि हामीले यसलाई राम्रोसँग पढ्नेछौँ। यो 5वटा मात्र छन्, एउटा सोध्छ यहाँबाट, कन्फर्मै सोध्छ एउटा सिकाइ सिद्धान्तहरू। यसले पढ्नुपर्ने केही पनि छैन। हामीले यो सिकाइ सिद्धान्तको परिचय पढ्छौँ र यसको चाहिँ शिक्षामा यसको उपादेयता भनेको शिक्षामा यसको महत्त्व के छ भन्ने कुराहरू, फाइदा के छ है, उपयोग के छ भन्ने हो। यो एकदमै सजिलो हिसाबमा हामी पढ्छौँ, कुनै तपाईँले तनाव नलिकन सजिलो तरिकाबाट, जो मैले आफ्नो तरिकाबाट गर्थेँ नि यो हिसाबबाट म हजुरलाई यो सिकाउने छु। र अर्को कुरा आयो हाम्रो सिकाइका एक्सिलेटर र ब्रेकहरू भन्ने छ। हेर्नुहोस् यहाँ, अब यो फेरि यहाँ के छ, यो कुरा बुझ्नुभयो भएन तपाईँलाई? सिकाइको एक्सिलेटर के हो त? तपाईँले यहाँ बुझ्नु भएको छ। अब यहाँ यो सिकाइलाई प्रभाव पार्ने तत्त्व भनेको के हो त? सिकाइको एक्सिलेटर पनि हो, ब्रेक पनि हो। ल हो कि होइन? ल भन्नुहोस् त, ल कमेन्ट गर्नुहोस् त तपाईँहरू, ल कमेन्ट गरिहाल्नुहोस् त। यो सिकाइको प्रभाव पार्ने तत्त्व भनेका सिकाइका एक्सिलेटर र यो ब्रेक हो कि होइन? हो कि होइन? ल भन्नुहोस् त, खै कमेन्ट गर्नुहोस् त, ल कमेन्ट गरिहाल्नुहोस् त हजुरहरू, ल कमेन्ट गरिहाल्नुहोस् त। यो सिकाइका एक्सिलेटर ब्रेक हो। गुड गुड, विष्णु चनारा अनि हाम्रो सफल केसी अनि प्रतिमा म्याम, उहाँले कुरा गर्नुभएको छ। हो गुड, अहिले बुझ्नु भएको छ। यो के हो त? सिकाइलाई प्रभाव पार्ने तत्त्व भनेको यसको एक्सिलेटर र ब्रेक हो। त्यस हिसाबले एक्सिलेटर के हुन् र ब्रेक के हो भन्ने कुराहरू हामी पढ्नेछौँ। सुन्नुभयो नि हजुरहरू? हो, यसलाई हामी गुदी गुदी पढ्नेछौँ, रस खुसाएर। अब तपाईँहरूले त्यो पहिलो पेपरमा यति मिल्या छ, मेरो त मिल्या भनेर जसले चिन्ता गर्छ त्यो जस्तो मनोरोगी कोही पनि होइन। उसको पहिलो पेपरमा 100 पुगोस्, 200 पुगोस्, 300 पुगोस् भन्नुको अर्थ जति पुगोस्, तर अब हामीले सेकेन्ड पेपरमा हामीले यहाँ एक्सिलेटर गर्ने हो, यहाँ ब्रेक गर्ने होइन, ब्रेकको काम गर्ने होइन, हामीले एक्सिलेटर युज गर्छौँ। र त्यो कसको कति पहिलो पेपरमा भन्ने कुराहरूमा जसले यहाँ जज गर्छ, यहाँ त्यो विषयमा चाहिँ यहाँ चर्चा परिचर्चा चिन्तन गर्छ, त्यो मान्छे मनोरोगी हो, त्यो हामीले गर्नु हुँदैन। अब हामीले एक्सिलेटरका काम मैले भने नि यहाँ सिकाइमा प्रभाव पार्ने तत्त्व भनेका एक्सिलेटरका कुराहरू र ब्रेकका कुराहरू यहाँ के के हुन् त, कसले चाहिँ ब्रेक लाउँछ, कसले चाहिँ सिकाइलाई चाहिँ एकदमै प्रभावकारी रूपमा गर्छ भन्दाखेरि हेर्नुहोस् यहाँ यो सिकाइ हामी प्रेरणा पढ्नेछौँ, पुनर्बल पढ्नेछौँ। पहिलो कुरा हामी प्रेरणा पढ्नेछौँ। पहिलोमा हाम्रो एकमा छ प्रेरणा कुरा छ, यो मास्लोको तहगतका कुराहरू, आवश्यकता कुराहरू, कक्षा कोठामा यसका गर्ने प्रेरकका कुराहरू र पुनर्बल पढ्नेछौँ। यसको प्रयोग, अवधारणा, यसको कक्षा कोठामा यसको प्रयोगका कुरा पढ्छौँ। र त्यसपछि हामी पढ्छौँ स्मृति पढ्छौँ। के हो त स्मृति भनेको, के हो यो, कस्तो यसले सिकाइमा, बच्चाको सिकाइमा, विद्यार्थीको सिकाइमा कसरी प्रभाव पार्छ, यो पढ्नेछौँ। अभ्यास पढ्नेछौँ। सिकाइका स्थानान्तरणका कुराहरू, ट्रान्सफर है, लर्निङ, कसरी हाम्रो बच्चाले हामी गुणस्तर शिक्षा भन्छौँ नि, अहिलेको क्वालिटी एजुकेसन भन्छौँ नि, यही हो सिकाइ स्थानान्तरण भयो कि भएन, क्वालिटी एजुकेसन यहाँनिर प्रश्न उठ्छ हेर्नुहोस्, यो पढ्नेछौँ। अनि पुरस्कार र दण्डका कुराहरू है, यो विषयमा पनि हामी मिठो तरिकाले चर्चा परिचर्चा गर्नेछौँ। र अर्को कुरा हाम्रो अब खण्ड खतिर जान्छौँ। यो पनि हाम्रो के छ, त्यही 50 पूर्णाङ्ककै हो, जसमा चाहिँ के छ हाम्रो यसमा 6वटा प्रश्नहरू 5-5 नम्बरको आउँछ र 2वटा प्रश्नहरू 10-10 आउँछ र 30 र 20 50 हुन्छ। र तपाईँलाई फेरि अघि मैले भन्न बिर्सेँ, तपाईँले यो समय सबैभन्दा बढी टाइम म्यानेजमेन्ट, आज मैले खासै यो आफूमा प्रिपेयर नभएर पनि हो, केही कुराहरू भोलि तपाईँलाई म लेखेरै मजाले तयारी गराउँछु, कसरी तयारी गर्ने भन्ने कुराहरू म भोलि तपाईँलाई एउटा आधी घन्टा जति म यो विषयवस्तु तयारी गरेर आउनेछु र आफ्नो अनुभवको कुराहरू। जस्तै तपाईँले 5 अङ्कको जो पूर्णाङ्कको छ नि प्रश्न, त्यसको लागि तपाईँले 6 मिनट 75 सेकेन्डभित्र तपाईँले सकाउनु पर्नेछ भने 10 अङ्कको लागि तपाईँले 13 मिनट 13.5 मिनटमा सक्नुपर्ने हुन्छ। त्यो टाइमभित्र तपाईँहरूले सकाउनै पर्छ। हेर्नुहोस्, त्यो टाइमभित्र के गर्नुपर्छ, सकाउनु पर्छ। सुन्नुभयो नि साथीहरू, सुन्नु भएको छ नि? टाइम सबभन्दा ठुलो कुरा के भने मैले, टाइम 6 मिनट 75 सेकेन्डभित्र 5 अङ्कको क्वेसन सकाउनु पर्छ र 10 अङ्कको चाहिँ हाम्रो 13.5 भनेको हाम्रो चाहिँ 13.5 मिनटभित्र हामीले सकाउनु पर्छ। फेरि हाम्रो बिनीमा के छ थाहा छ, 18 मिनटमा सकाउनु पर्छ एउटा क्वेसन, किनभने उहाँ 10-10 नम्बरको छ, 3 घन्टा छ। तपाईँहरूको कति छ, 2 घन्टा 15 मिनट, भन्नुको अर्थ 120 प्लस 15 2 कति भयो, 135। 135 मिनटभित्र तपाईँले कतिवटा क्वेसन सकाउनु पर्छ ल भन्नुहोस् त, कतिवटा क्वेसन सकाउनु पर्छ, जम्मा कतिवटा क्वेसन आउँछन्, कतिवटा प्रश्न छ? गुड, 16वटा प्रश्न। 16वटा प्रश्नमा पनि 4वटा क्वेसन चाहिँ 10-10 को छ, लामो छ, अनि 12वटा चाहिँ सर्ट क्वेसन छ। यो समयमा किन भन्दाखेरि यहाँ एकदम टाइट छ, हेर्नुहोस्, एकदम टाइट समय दिएको छ तपाईँलाई, 2 घन्टा 15 मिनट भनेको एकदम टाइट समय हेर्नुहोस्। त्यही हिसाबले गर्दा स्पिड यस्तो बनाउनुपर्छ, तपाईँको प्रत्येक दिन मलाई पठाउने होमवर्कको तल टाइम स्टप वाच युज गरेर लेख्नुपर्छ। म त्यस्तै गर्थेँ, मोबाइलको अगाडि स्टप वाच राखेर कति मिनटमा सक्छु। नेपाल तपाईँलाई तपाईँ विश्वास गर्नु होला, म स्थानीय सरकार ऐन 2074 का शिक्षा सम्बन्धी अधिकारहरू म 7 मिनटमा लेख्थेँ। म 7 देखि 8 मिनटभित्र म 23वटा अधिकार लेखेर सकाउँथेँ। त्यो बिनीमा सबैभन्दा सोध्ने भनेको 5 नम्बरमा क्वेसन त्यही हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी भएका व्यवस्थाहरू लेख्नुहोस् भन्थ्यो। तपाईँ हेर्नु होला त्यो प्रश्नहरू प्रदेशमा पनि तपाईँलाई म होइन 8 मिनटभित्र त्यो क्वेसन लेखाइदिन्छु, म तपाईँको अगाडि देखाइदिन्छु त्यो लेखेर। त्यो टाइमभित्र, टाइम टु टाइम मैले भने नि त, त्यो किन भन्दाखेरि त्यो 5 मिनटको क्वेसन हो, 23वटा अधिकार लेख्नुपर्छ तर सकाउनुपर्छ कतिमा, त्यो 5 मिनटमा सकाउनुपर्छ। हेर्नुहोस्, के अरे 5 मिनट भन्छु, हाम्रो चाहिँ 8 मिनटमा सकाउनु पर्थ्यो त्यसलाई, 9 मिनटमा, 5 मिनट 5 क्वेसन हाम्रो लगभग 9, 9 दुना 18 हो, 9 मिनटमा लगभग भनेको अब लगभग 7-8 मिनटमा हामीले त्यसलाई सकाउनै पर्छ, किनभने त्यसमा निष्कर्ष लेख्नु पर्यो हो। हजुरहरूले त्यही हिसाबले गर्दा टाइमलाई एकदमै ध्यान दिनुपर्छ। यो टाइम चाहिँ स्पिड बढाउनुपर्छ। स्पिड जसले टाइम, यो लोकसेवा आयोग भनेको मैले के बुझ्यो भन्नुहुन्छ भने अब फेरि हामी गफ गर्नुपर्छ यहाँ पढाइ सढाइ यहाँ निन्दा लाग्यो भन्ने होइन। लोकसेवा आयोग के रहेछ साथीहरू हेर्नुहोस् भन्दाखेरि तपाईँ एसईमा डिस्ट्रेक्सन त्यो बेला आउनेको कुरा छोडिदिनुहोस्, ए प्लस आउनेको कुरा छोडिदिनुहोस्, 4 जिपी आउने कुरा छोड्नुहोस्, त्यो 2 घन्टा 15 मिनटभित्र जसले त्यहाँको टेक्निकल म्यानेजमेन्ट भन्छ क्या, त्यो भित्रको कुराहरू जसले म्यानेजमेन्ट गर्न सक्यो त्यो हिरो हो। हेर्नुहोस्, म पनि धेरै ट्यालेन्ट विद्यार्थी होइन। हेर्नुहोस्, म आफ्नो ब्याच एसएलसी दिँदाखेरि म फर्स्ट डिभिजन मात्र पास भएको हुँ।
तर हाम्रै ब्याचमा चाहिँ राम्रो पर्सेन्ट ल्याउनेहरू, मैले भन्न खोजेको 70 भन्दा माथि लगभग 80 को नजिक ल्याउने मान्छेहरू अहिलेसम्म पनि लोकसेवाको इक्जाममा पास हुन सकेका छैनन्। भन्नुको अर्थ सबभन्दा ठुलो कुरा भनेको टाइम म्यानेजमेन्ट हो। हामी टाइम म्यानेजमेन्ट गर्न सक्यौँ भने क्लासमा तपाईँहरू जति जान्ने किन्नुहोस्, त्यो 2 घन्टा 15 मिनट भनेको हाम्रो लागि ठुलो के हो? ठुलो के हो? त्यो चुनौती हो। त्यो 2 घन्टा 15 मिनटभित्र हामीले चाहिँ सकायौँ भने त्यो हिरो हेर्नुहोस्, तपाईँ ढुक्क हुनुहोस्, त्यो हिरो। त्यही हिसाबले गर्दा हजुरहरूलाई मैले यति विनम्र अनुरोध गरेँ कि टाइम म्यानेजमेन्ट सबभन्दा ठुलो कुरा हो। मैले यति भने, दिमागमा राख्नुहोस्। मैले के भने, 5 अङ्कको क्वेसन कति मिनटमा सकाउने रे? ल भन्नुहोस्, लेख्नुहोस् त। 5 अङ्कको क्वेसन कति मिनटमा सकाउने रे? कतिमा सकाउने भने मैले भन्नुहोस् त। 6 मिनट 75 सेकेन्ड भनेको तपाईँहरूले कतिमा सकाउनु पर्छ थाहा छ फेरि? यो 6 मिनट भन्दा अगाडि सकाउनु पर्छ। 6 मिनटमा किन भन्दाखेरि 1 मिनट तपाईँको के राख्नुपर्छ? निष्कर्ष लेख्नुपर्छ। सानो भए पनि निष्कर्ष सुनै पर्छ, हेर्नुहोस्, फर्मेटमा लेख्नुपर्छ है। अनि हजुरहरूले चाहिँ 10 अङ्कको कति मिनटमा सकाउनु पर्छ अरे? लेख्नुहोस् त साथीहरू, किन निदाउनु भयो? यो अल्छी गर्नु भएन। यो 35 जना हुनुहुन्छ, यो के हो? यो हेरेर बस्ने हो तपाईँहरू? पढ्नु पर्यो साथीहरू, यसरी हुँदैन, यसरी हुँदै हुँदैन। तपाईँहरू जे भन्नुहुन्छ मलाई गाली गर्नुहोस्, तर चाहिँ तपाईँहरूले यसरी चाहिँ यो निदाएर चाहिँ हुँदैन है। जसले अल्छी गर्छ त्यो साँच्चै म भन्छु तपाईँहरूलाई, त्यो मान्छे सफल हुँदैन। यहाँ चाहिँ केटाकेटीपन देखाए पनि ठिक हुन्छ, लर्निङ गर्दाखेरि केटाकेटीपन देखाए पनि ठिक छ। एकदमै चाहिँ तपाईँको चाहिँ उत्सुक हुनुपर्छ, उत्सुक हुनुपर्छ। उत्सुक जबसम्म हुँदैन त्यहाँनिर अब हामी गम्भीर पल्टिने हुने, सिक्ने कुरामा गम्भीर पल्टिनै हुँदैन। सिक्ने कुरामा हामी के हुनुपर्छ? चञ्चलेपन हुनुपर्छ। सर यो सिकिएन, यो आएन, जसले भन्दैन, जस्तै के भन्नु थाहा छ नि, कराउने बच्चाले मात्र के पाउँछ रे? कराउने बच्चाले मात्र के पाउँछ थाहा छ नि तपाईँले? दुईवटा जुम्ल्याहा छोराछोरी छन् भने जसले करायो त्यसले दुध पाउँछ, फेरि खाना पाउँछ। हो, मैले हजुरलाई यो भने। त्यसैले यहाँ अब सुधार्ने, मलाई बरु भन्नुहोस् सर तपाईँको यो भएन, यो भएन सर, राम्रो सिकाइदिनुहोस्, यो बुझेन, यो टपिक बुझ्दै बुझेन, मेरो घुसै घुसेन भन्नुहोस् दिमागमा। बल्ल म के भन्नेछु, आफूलाई नयाँ स्ट्राटेजी निर्माण गरेर सिकाउनेछु। सुन्नुभयो नि हजुरहरूले? यहाँ निदाउने आँखा निदाउने होइन, 100% सुदूरपश्चिम प्रदेशदेखि कोशी प्रदेशसम्म तपाईँहरूको नाम निक्लेको छैन भने त्यो दिन तपाईँ सिन्नो पानले के गर्नुपर्छ? कुटाइ खानुहुन्छ, अनलाइन कुटाइ खानुहुन्छ तपाईँहरू। म भोलि सबै सिकाउँछु तपाईँलाई, म फर्मेट दिन्छु नि तपाईँलाई, पक्राउनु अहिले देखाउँछु म, यो मैले आफूले तयार गरेको बिनीको नोटहरू देखाउँछु म तपाईँलाई कति लेख्ने भनेर। ढुक्क हुनुहोस्, अहिले म यो सकाएर गर्नेछु, भोलि म देखाउनेछु, तपाईँ ढुक्क हुनुहोस्। देशका 7वटा प्रदेश र एउटा सङ्घमा तपाईँको नाम निस्किनुपर्छ यहाँ पढिसकेपछि। तपाईँहरू नपास हुन्जेलसम्म म पढाउँछु फेरि, तपाईँहरू पास नहुन्जेलसम्म म यहाँ पढाउँछु फेरि। तपाईँहरूलाई म वाट्सएपमा जोइन गरेर पनि प्रत्येक दिन होमवर्क दिन्छु। तर तपाईँहरू चाहिँ अल्छी हुनु हुँदैन, अल्छी हुनु हुँदैन है, अल्छी हुनु हुँदैन, मैले भनिसकेँ तपाईँहरूलाई। ल अब यो दोस्रोमा जाउँ हामी, यो शैक्षिक व्यवस्थापन अभ्यास। यहाँतिर प्रायः जस्तो के छ भन्नुहुन्छ भने यो शैक्षणिक व्यवस्थापनका कुराहरू बढी छन्। यहाँ शैक्षिक व्यवस्थापन भनेको के हो? सबै कुराहरू छन् यहाँ, शैक्षिक सामग्री पनि त्यो, मूल्याङ्कनका कुराहरू पनि शैक्षिक व्यवस्थापन पर्छ हेर्नुहोस्। अनि तपाईँको कक्षा कोठाका कुराहरू है, यो अनुसन्धानका कुराहरू, यो अनुसन्धानदेखि सबै अभ्यासका कुराहरू यहाँ हाम्रो जे जे छन् यी कुराहरू हाम्रो चाहिँ शैक्षणिक व्यवस्थापनको यो पाठ हो। हेर्नुहोस् यहाँ कि यो पाठ के छ तपाईँ हेर्नुहोस् त, त्यहाँ शैक्षिक, शैक्षणिक, शैक्षिक व्यवस्थापन र शैक्षणिक अनुसन्धान यो पाठ यो छ क्या। तपाईँ एकछिन करिकुलम हेर्नु त, शैक्षिक, शैक्षणिक, शैक्षिक, शैक्षणिक, बस यो पाठ एउटा प्यारल भएर गएको छ हेर्नुहोस्। फेरि अगाडिको एउटा गएको छ, पछाडिको यो एउटा छ हेर्नुहोस्। हो, जस्तै हाम्रो हेर्नुहोस् त यो शैक्षिक र यो शिक्षणका कुराहरू, शैक्षणिक योजना भन्ने कुराहरू छ यो, त्यसपछि यो शैक्षिक सामग्रीका कुराहरू छन्, यो शैक्षणिक सामग्रीका कुरा हुन् है, यो मूल्याङ्कनको परिचय कुरा छ, शैक्षिक व्यवस्थापन र सुशासनका कुरा छन्, अनि त्यसपछि शैक्षिक अनुसन्धान र शिक्षण पेसागत विकासका कुरा छन्। यो एकदम मिठो तरिकाले हामी यसलाई पनि पढ्नेछौँ। ल ल शैक्षिक योजनाको के हो यो?
फनेल भने बुझ्नुहुन्छ? ल, म्याक्रो टु माइक्रो प्लानका कुराहरू यहाँ हेर्नुहोस्, प्लानिङका कुराहरू हेर्नुहुन्छ तपाईँहरू। यो निर्माणका उपागमहरू भनेको छ। यो उपागमहरू भने के हो बुझ्नु भएको छ तपाईँहरूले? यो उपागम भने के हो ल भन्नुहोस् त, आज एकछिन बुझौँ साथीहरूले, के बुझ्नु भएको छ तपाईँहरूले? ल भन्नुहोस् त साथीहरू, उपागम भने के रहेछ यो भन्नुहोस् त। ओहो, शैक्षणिक योजना, यो हेर्नु न, यो कति सजिलो, यो जति सजिलो यो हामी शिक्षा पढाए मान्छेले यसलाई अप्ठ्यारो मानेर हामी अरू के मान्छौँ हजुर? यसलाई हामीले अप्ठ्यारो मानिदियौँ भने हाम्रो जिन्दगी त योभन्दा कति अप्ठ्यारो छ, कति अप्ठ्यारो छ ल भन्नुहोस् त। यसलाई अप्ठ्यारो मान्यो भने त सकिहाल्यो नि। यसलाई हामीले अप्ठ्यारो मान्यो त बर्बाद भइहाल्यो सर। साथीहरू ल भन्नुहोस् त, ओ मेरा भगवान्हरू, ल हेर्नुहोस्, अब यसलाई अप्ठ्यारो मान्यो भने यो कुरो सकिहाल्यो नि। हो हो हो, शैक्षिक मार्गहरू, आयामहरू, क्षेत्रहरू हो। यसलाई हामी यसरी बुझौँ न, कुनैहरू हाम्रो जस्तै कामहरू, जस्तै योजना भने काम हो होइन, यो काम वा विषयवस्तु बुझ्न अवलम्बन गरिने है विचार, मार्ग वा दृष्टिकोण हो क्या उपागम भनेका। उपागम भनेको त्यो हो, हेर्नुहोस्, हो यो कुरा बुझ्नुभयो नि। शैक्षिक योजना निर्माणका उपागम भनेको के हो भन्दाखेरि शैक्षिक योजना निर्माण गर्दाखेरि के दृष्टिकोण लिने, के हामीले चाहिँ के गर्ने, मार्गहरू अपनाउने होइन, के विचारहरूलाई हामीले ध्यान दिने भने हो क्या साथीहरू। सुन्नुभयो नि, यो सबैभन्दा बेस्ट, सबैभन्दा सजिलो है। यिनी के हुन् हाम्रा सबैभन्दा सजिलो टपिक भनेको मलाई यो शैक्षिक योजना, शैक्षणिक योजना, यी विषयहरू लाग्छन्। यति सजिलो छ यो टपिक। हेर्नुहोस्, नीति रणनीति यस्तो छ सर, यो तपाईँ त्यहीँनिर बुझ्नु न। शैक्षिक योजना निर्माणका उपागम भनेको छ। शैक्षिक योजना निर्माण गर्दाखेरि हामीले के दृष्टिकोण अपनाएर गर्ने, के मार्गहरू चाहिँ हामीले चाहिँ के अरे प्रयोग गर्ने अथवा के गर्ने, विचार के गर्ने, तपाईँले भने जस्तै रणनीतिका कुराहरू होइन, यो गर्दाखेरि हामीले के गर्ने। जस्तै माने यहाँ के भनेको छ भन्दाखेरि शैक्षिक योजना निर्माणका उपागम भनेको सामाजिक मार्ग लिने है, अनि अर्को चाहिँ हाम्रो चाहिँ यो सामाजिक न्यायका कुराहरू, अनि तपाईँको जनशक्तिको योजनाका कुराहरू, प्रतिफल दरका कुराहरू, यी विषयवस्तुहरूलाई हामीले के गरेर यी दृष्टिकोण यिनलाई राखेर हामीले शैक्षिक योजना निर्माण गर्नुपर्छ, यिनलाई मध्यनजर राख्नुपर्छ भने हो क्या, यिनलाई मध्यनजर गरेर हामीले गर्नुपर्छ भनेको है साथीहरू। ल हजुरहरूले यति बुझ्नु होला। ल अब यसपछि यहाँ कार्यपात्रका कुराहरू छन्। यो तपाईँलाई यो सबैभन्दा सजिलो, यो पाठ योजना, दैनिक पाठ योजना, एकाइ योजना, यो सामान्य कुरा हुन्, यो हामी धेरै खर्च गर्दैनौँ यसमा, यो सामान्य हो। यसलाई चाहिँ जे तपाईँले अहिलेसम्म सिक्नु भएको छ त्यसलाई हामीले भर्ने हो, अब धेरै लाग्नु पर्दैन यहाँ। अब त्यसपछि हाम्रो यो शैक्षणिक सामग्री भनेको यो शैक्षणिक सामग्रीका कुराहरू है। यो शैक्षिक सामग्रीका कुराहरूमा हाम्रो के के हुन् त, शिक्षण विधिका कुराहरू, शिक्षक विधि केन्द्रित विधिका कुराहरू, विद्यार्थी केन्द्रित अन्तर्क्रियात्मक विधिका कुराहरू है, शिक्षण विधि छनौटका आधारहरू, शिक्षण सिकाइमा सूचना प्रविधिको उपयोगका कुराहरू, यो पढ्नेछौँ हामी। यो धेरै सजिलो टपिक छ, किन भन्दाखेरि हामीले अहिले यो आइसिटी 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 एआई एआई भनिरहेछौँ, यो कुराहरू हामी अझै पढ्नेछौँ। र अर्को कुरा त्यसपछि हाम्रो यो मूल्याङ्कन, यो मूल्याङ्कनको अवधारणाका कुराहरू, यो किन आवश्यक छ, यो निर्माणात्मक, निर्णयात्मक र यो अर्को निदानात्मक कुराहरू, मूल्याङ्कनका साधनका कुराहरू है, यो विषयवस्तुमा हामी रहेर यो पनि गर्नेछौँ। यो एकदमै सजिलो टपिक छ, यो समस्या छैन, किनभने हामी प्रायः जसो साथीहरू हामी टिचिङ पेसातिर नै अहिले कोही न कोही साथीहरू जोड्ल्या होला, त्यसमा पनि भएन भने पनि हाम्रो यो के भन्छ नि यो पूर्व तालिम जस्तै हाम्रो यो ब्याचलर लेभलको पढाइ हामीले गरेका छौँ, इन्टर लेभलको पढाइ पनि गरेका होला। के अरे भन्नु खोज्या +2, अगाडिको +2, अहिलेको त 12 क्लास है। यसमा पनि हाम्रो के छन् त मूल्याङ्कनका कुराहरू हामी जो कि मूल्याङ्कन नै दिएर हाम्रा मूल्याङ्कनका साधनहरू नै हामी प्रयोग गरेर हामी अहिलेसम्म पढिरहेछौँ। एक क्लासदेखि डिग्रीसम्म पढेको अवस्थामा यी मूल्याङ्कनका साधनहरू नै प्रयोग गरेर हामी आछौँ र देखा पनि छौँ। र वस्तुगत र विषयगत प्रश्नको कुरामा भन्ने हो भने त अब यहाँ के भन्नुपर्ने हो र हामीले दिइरहेछौँ, यही दिइरहेछौँ नि, हामी विषयगत कुराहरू दिइरहेछौँ। वस्तुगत प्रश्नपत्र भर्खरै दिएर हजुर सफल हुनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद यहीँनिर जोडेँ मैले, होइन? यी कुराहरू तपाईँलाई मैले के भन्ने छ र, यो जानेका कुराहरू हामीले देखेका कुराहरू हामीले चाहिँ यी सुनेका कुराहरूलाई हामीले भर्ने हो, अरू केही पनि गर्ने होइन। यहाँ धेरै थपथाप केही गर्नुपर्ने पनि छैन, हामीले जानेका कुरालाई चाहिँ एकदम मिठो तरिकाबाट फिल गर्ने त्यहाँ है। ल, हजुरहरूलाई यो मूल्याङ्कनका कुराहरूमा हामीले भन्यौँ। अब त्यसपछि आयो यो शैक्षिक व्यवस्थापन, विविधताका कुराहरू छन् है। अनि यसमा चाहिँ यो विविधता कक्षा कोठामा विभिन्न किसिमका विविधता कुरा छन्। शैक्षिक व्यवस्थापन भनेको के हो? शैक्षिक व्यवस्थापन भनेको समग्र शिक्षा प्रणालीको व्यवस्थापनका कुराहरू पर्छन् यहाँ। शैक्षिक व्यवस्थापन भनेको एकदम व्यापक अर्थ हो, यो ब्रड मिनिङ हो यो है। यसले चाहिँ स्रोत साधन, मानवीय, भौतिक सम्पूर्ण स्रोत साधनको उचित कुशल के गर्ने हो व्यवस्थापन गरी थोरै स्रोत साधनबाट धेरै प्रतिफल लिनका लागि गर्ने एउटा कलात्मक कार्य भनेको हाम्रो यो शैक्षिक व्यवस्थापन हो। यो परिभाषाका कुराहरू है। अनि यस्तो कुराहरू हजुरले यहाँ छ है, यो भित्र हाम्रो के के पर्छन् भन्ने कुराहरू यहाँ छ है। हजुरहरूको यो भित्र के के पर्छ भन्ने कुराहरू हामी यहाँ पढ्छौँ। विद्युतीय शासनका कुराहरू, सामाजिक परीक्षण है, यो कुराहरू हामी पढ्छौँ। शैक्षिक व्यवस्था, मधेस प्रदेशको शिक्षा नीतिका कुराहरू होइन, हामी यसलाई हेर्छौँ। मधेस प्रदेशका कुराहरू है। ल, यसलाई हामी यसरी पढ्नेछौँ। मधेस प्रदेशलाई पढ्नेछौँ। ल, हजुरलाई मैले यहाँबाट विद्युतीय विद्यालय शासनका कुराहरू है, विद्युतीय शासनका कुराहरू हामी विद्यालयमा यो विद्यालय विद्युतीय शासनका कुराहरू होइन, के हो त यो ई गभर्नेन्स भन्छ यसलाई है। अहिलेको नयाँ जल्दो बल्दो विषयवस्तुहरू हो। यसलाई पनि हामी एकदमै विद्यालयमा भएका तपाईँलाई उदाहरणहरू है, विद्यालयमा भएका अभ्यासका कुराहरू, विद्यालयमा अहिले पछिल्लो पिरियडमा भएका सुशासनका कुराहरूलाई जोड्दै हामी पढ्नेछौँ। हो, यो मधेस प्रदेशको शिक्षा नीति, यहाँका बजेट, शिक्षामा बजेट के छ होइन, चालु नीति तथा कार्यक्रम के हो, चालु अहिलेको पढ्नुपर्ने हुन्छ। हामीले कतिको पढ्नुपर्छ अहिले भन्नुहोस् त, अहिलेको पढ्दाखेरि कतिको पढ्ने ल भन्नु त, चालु भने के हो भन्नुहोस् त। हो, अनि तपाईँहरूको 83 84 गुड। मधेस प्रदेशको हामी त्यो पढ्छौँ, मधेस प्रदेशको हामी त्यो पढ्छौँ 83 84। एकदम धन्यवाद सर। 82 84 होइन सर है, 83 84 पढ्छौँ हामी अहिलेको। यसमा शिक्षामा के छ त भनेर नितान्त रूपमा मधेस प्रदेशको साहित्य सामाजिक शिक्षा मन्त्रालय चाहिँ क्या हो है साथीहरू, शिक्षा तथा संस्कृति मन्त्रालय भन्ने छ जस्तो लाग्छ मलाई। त्यो मन्त्रालयमा गएर पनि हामी मजाले त्यहाँबाट कार्यक्रम त्यसको हेर्छौँ। र अनि तपाईँको सिट कति हो मधेस प्रदेशमा भन्नुहोस् त, मैले यो विज्ञापन अहिले फेरि हेर्छु, मैले यो तपाईँलाई कतिको थाहा छ ल भन्नुहोस् त। मधेस प्रदेशमा पहिलो कुरा विज्ञापन कण्ठ कसलाई कसलाई छ, विज्ञापन कति सिट केमा छ भन्ने कुरा दिमागमा छ कि छैन, सेट भएको छ कि छैन, मैले कति सिटमा लड्ने भन्ने थाहा छैन। 27 खुला हो, प्रदेशको हो कि स्थानीयको ल भन्नुहोस् त। यो करिकुलम त तपाईँको करिकुलम भनेको स्थानीय र प्रदेशको एउटै हो साथीहरू है। हो, एकीकृत पाठ्यक्रम हो, यो कुरा ध्यान दिएको छ कि छैन तपाईँलाई? तपाईँहरूको करिकुलम भनेको एकीकृत हो, प्रदेश र स्थानीयको एउटै हुन्छ है। 14 खुल्ला हो स्थानीयको। ल कहिले छ परीक्षा ल भन्नुहोस् त, कसले कसले परीक्षा मिति कण्ठ गरेको छ? पहिलोको दोस्रो, पहिलो दोस्रो, पहिलो दोस्रो के रहेछ ल?
पहिले दोस्रो भयो कि पहिलो हुन्छ? सँगसँगै छ कि के छ? कार्तिक 16 गते, कार्तिक 16 17, ए 16 गते पहिलो, 17 गते। ल ल ल, एकदम बढिया छ। कार्तिक भनेपछि हामी कहिलेसम्म पढ्नेछौँ? भदौ, असोज, कार्तिक भनेपछि त हामी लगभग लगभग 3 महिना, 2 3, लगभग लगभग हामी 2.5 महिना जति राम्रोसँग पढ्नेछौँ। ल एकदम राम्रोसँग भोलि परीक्षा भन्नेसम्म हामी राति फिडब्याकसम्म चलाउनेछौँ। ल एकदम बेस्ट छ। ल ल साथीहरू, अब चाहिँ तपाईँ ढुक्क हुनुहोस्। हो यतिको चाहिँ ध्यान रहेछ। ल यो कण्ठ तपाईँलाई भइदियो भने एकदम बेस्ट। यति चाहिँ थाहा हुनुपर्छ। म 14 सिटमा लड्दैछु है खुल्ला होला साथी। महिलाले के भन्नु पर्यो? महिला हुने म्यामहरूले, मिसहरूले के भन्नु पर्यो? खुल्ला यति हो, महिला यति हो, म यतिमा लड्छु, मैले यो सिटमा कम्पिटिसन गर्ने हो भनेर हजुरले त्यो कन्सेप्ट। अनि महिला छैन भने त अनि 27 सिटमा खै त 14 खुल्ला अरू कहाँ गयो त? अनि केमा गयो अरू सिटहरू? ए मधेसी महिला, ठिक छ, मधेसी महिला भए पनि हामी महिलै हौँ, ठिक छ। तपाईँहरू जति भन्नुहुन्छ के तपाईँ बिहान साँझ म त एकदम तपाईँहरूको लागि के छु, रेडी छ यो ज्यान, एकदम रेडी छ ज्यान। तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूलाई राति 12 बजे भन्यो भने म पढाउँछु यहाँ, म त सुत्दैन हेर्नुहोस्, राति त पढाउने हो म। Thank you thank you. हो यी यस्तै पढनदास विद्यार्थीहरू यसरी राख्छन् हाम्रो, कति राम्रो बानी हाम्रो। निसिमा खातुन, वा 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 वा, नाइस नाइस। ल 14 मधेसी महिला 4, मधेसी 3, दलित दलित महिला। ओहो यो राम्रो सिट हो नि, यो एकदम राम्रो सिट हो। ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, धेरै राम्रो रहेछ। ल ल अब म यहाँ सकाएँ। ल यो पढ्नेछौँ हामी हजुर है। ल हजुरलाई मैले यो सकाएँ। अब दोस्रो जाउँ हामी। यो अनुसन्धान, यो सबैभन्दा सजिलो हेर्नुहोस्, यो अनुसन्धान भन्ने कुरा यति सजिलो छ। यो अनुसन्धानको हेर्नुहोस् त, यो के हो? यो शैक्षिक अनुसन्धान भनेको के हो? शिक्षा क्षेत्रमा गरिने अनुसन्धान किन गर्ने? शिक्षामा नयाँ विधि पद्धति सिद्धान्तहरू प्रतिपादन गर्न, विद्यार्थीको गुणस्तरका कुराहरू, शिक्षामा लगानीका कुराहरू, शिक्षालाई अझै प्रस्तुत गर्ने कुराहरू, शिक्षामा नयाँ नयाँ के कुराहरू प्रविधिहरू भित्राउने कुराहरू, शिक्षालाई के गर्ने, विश्वव्यापी रूपमा चाहिँ के गर्ने, प्रयोगमा अथवा व्यावहारिक गर्नका लागि शिक्षाका क्षेत्रहरूलाई के गर्न, अझै प्रशिक्षित गर्ने कुराहरू है। विद्यार्थी र शिक्षकको के गर्ने बिचको सम्बन्ध पनि सुधार हुन्छ अनुसन्धानले। हेर्नुहोस्, कसै शिक्षकले एउटा राम्रो उसको बारेमा यो हाम्रो घटना अध्ययन गरिदियो भने मेरो गुरुले मेरो बारेमा यति राम्रो अनुसन्धान गरिदिएको, उहाँले अनुसन्धान गर्नाले म एउटा त्यो विद्यालयको उत्कृष्ट विद्यार्थी, मलाई एउटा छात्रवृत्ति मिल्यो भन्ने एउटा सम्बन्धका कुरा हुन्छन्। किन अनुसन्धान गर्ने? नयाँ सिद्धान्त प्रतिपादनका कुराहरू, पाठ्यक्रमलाई परिमार्जन गर्ने कुराहरू, सिकाइ रणनीतिहरू च्यान्ज गर्ने कुराहरू, अनि हाम्रो जस्तै विद्यनाथ कोइरालाज्यू जस्ता शिक्षाविद अरू अरू छन्, उहाँले अनुसन्धान गर्नुहुन्छ। उहाँको अनुसन्धान गरेर शिक्षामा के हुन्छ, जस्तै विभिन्न रणनीतिहरू, नयाँ नयाँ कुराहरू प्रवेश हुन्छन्। हाम्रो विदहरूले गरेका, प्रोफेसरले गरेका अनुसन्धानहरूमा हाम्रो के हुन्छ त, सरकारले त्यसमा लगानी गर्छ, त्यसलाई संस्थागत रूपमा, नीतिगत रूपमा समावेश गर्छ। हेर्नुहोस्, अब यो कार्यमूलक अनुसन्धान भनेको सबैभन्दा सजिलो। कोही थायी शिक्षक हुनुहुन्छ भने त प्रत्येक वर्ष अनुसन्धान गर्नुपर्छ। कति नम्बर पाउँछ ल भन्नु त? प्रत्येक वर्ष शिक्षकले कार्यमूलक अनुसन्धान गरे बापत कति नम्बर पाउँछ ल साथीहरू भन्नुहोस् त, कति नम्बर पाउँदो रहेछ ल भन्नुहोस् त, ल भन्नुहोस् त। प्रत्येक वर्ष शिक्षकले कार्य सम्पादन मूल्याङ्कन के अरे यो कार्यमूलक अनुसन्धान गरे बापत कति अङ्क पाउने व्यवस्था छ? कति पाउँछ ल भन्नुहोस् त? प्रत्येक वर्ष कार्यमूलक अनुसन्धान गरे बापत 5 नम्बर पाउँछ र साथीहरू? 5 नम्बर पाउँछ र? ल हेर्नुहोस्, ओहो, प्रत्येक वर्ष एउटा थायी शिक्षक हुन्छन् होइन, स्थायी शिक्षकले कार्यमूलक अनुसन्धान गर्छन् भने कति नम्बर पाउँछ ल भन्नुहोस् त। ल ल खोजेर गर्नुहोस् त। 35 नम्बर पाउँछ रे। ल बर्बाद पार्यो मेरा साथीहरूले, हाम्रा भगवानहरूले बर्बाद पार्यो नि हाम्रा भगवानहरूले। यो त भएन नि हजुर। ल ल ल अझै भन्नुहोस् त। ल म हेर्दैछु। 12, 25। यो तपाईँलाई यो पहिलो पेपर अझै पढाउनु पर्ने देखियो, अझै तपाईँहरूलाई बेसरी पढाउनु पर्ने देखिसक्यो साथीहरू। 6 नम्बर रे। ल तपाईँहरूलाई यो पहिलो पेपरमा पनि यो राम्रोसँग पढाउनु पर्ने देखियो। यो पहिलो पेपर पनि यो तपाईँहरूलाई बेसरी पढाउनु पर्ने देखिसक्यो यो तरिका। ल शिक्षकले कार्यमूलक अनुसन्धान भनेको छु मैले, तपाईँले कहाँसम्म भन्न खोज्नु भएको हो? कार्य सम्पादन मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कन बापत कति नम्बर पाउँछ शिक्षकको? ल तपाईँ बढाएको भन्नु त 100 अङ्क हुन्छ। ल त्यसमा छुट्याउनुहोस् त। कार्य गुड, रूपक सरले राम्रो भन्नुभयो। प्रत्येक वर्ष के हुन्छ? एक अङ्कका दरले 5 वर्षमा 5 अङ्क पाउँछ, उसको पछिल्लो 5 वर्षको अङ्क जोडिन्छ, बढीमा 5 वर्ष। गुड हो, यो त थाहा छ सर। अब थाहा हुनुपर्छ, यो थाहा हुनुपर्छ, यो थाहा हुनुपर्छ। यो उसले कार्य सम्पादन मूल्याङ्कन कति पाउँछ, शैक्षिक योग्यताबाट कति पाउँछ होइन, अनुभव बाबत कति पाउँछ, ज्येष्ठता बाबत कति हो, यो कुराहरू छ क्या हाम्रो, यो कुराहरू ध्यान दिनुपर्छ तपाईँहरूले। यो यसरी हुँदैन है साथीहरू, यसरी थाहा हुँदैन यो। अब यसरी चाहिँ हुँदैन। अब पख्नुहोस्, तपाईँहरूको प्रत्येक दिन पनि यो टेस्ट गर्नुपर्ने जस्तो छ, पख्नुहोस्, टेस्ट गरेर उ गर्नुपर्ने जस्तो भइसक्यो। ल हजुर, अब यो हाम्रो कार्यमूलक अनुसन्धान छ। हेर्नुहोस्, यो आधारभूत अनुसन्धान भनेको के हो? यो तपाईँलाई म देखाइदिउँला। यो आधारभूत अनुसन्धान भनेको मैले दिएको परीक्षाको पालामा आएको क्वेसन हो यो। म अहिले देखाउँछु तपाईँलाई। यो कार्यमूलक आधारभूत अनुसन्धान भनेको मैले वि.नि को इक्जाम दिँदाखेरि आएको प्रश्न हो यो, 5 नम्बरमा आएको थियो। म अहिले देखाउँछु है त तपाईँहरूलाई। ल देखाउनुपर्छ भन्ने, लेखेको देखाउनुपर्छ भन्ने हात उठाउनुहोस् त। खै म देखाउँछु। ल ल मलाई यो देखाउनुपर्छ भन्ने होला, ओके ओके भन्नुहोस् त खै। ल म देखाउँछु। अरू साथीहरू सुते क्या? ल यो सुतेर चाहिँ हुन्न है, यसरी हुँदैन साथीहरू। भोलि त तपाईँहरूको यो अनुहार हेर्नुपर्छ। यो उत्तिकै अब यो क्यामेरा भिडियो अफ गरेर हुन्न, तपाईँहरूको फेसै हेर्नुपर्ने भइसक्यो। ल ल अनि यसमा के छ अरू हाम्रो के छ भन्नुहुन्छ भने सामान्य कुरा यसमा चाहिँ शिक्षकको पेसागत विकासका कुराहरू ल हेर्नुहोस् त। शिक्षकको पेसागतका अस्तिका विधि छन्, यो पनि म तपाईँलाई देखाउँछु। हाम्रो मेरो पालामा सोधेको, अगाडिको पालामा सोधे, मेरै पालामा दिएको अगाडि पाला क्वेसन हो यो। पेसागत विकासमा के छ त अहिले शिक्षकको के के पेसागत विकासमा कस्ता कस्ता विधि छन्, यहाँ त त्यस्तो सोधे छैन, हामीले त्यो सिक्नुपर्छ। शिक्षकको पेसागत विकासमा कार्यमूलक अनुसन्धानको महत्त्व, ल कति सजिलो, ल हेर्नुहोस् त यो, ल हेर्नुहोस् त यो महत्त्व, यसको एउटा बढुवै भइहाल्यो महत्त्व, हो कि ल भन्नुहोस् त। बढुवा सामान्य एउटा हामीले जान्ने कुराहरू, शिक्षकको पेसागत विकासका समस्या र यसका समाधान भयो, यो कति सजिलो कुरा हो, यो झनै सजिलो कुरा हो। यो विषयमा हामी भोलि चाहिँ गर्छौँ। र अर्को कुरा हेर्नुहोस्, यो मास्टर रणनीति द्वितीय पत्रको प्रश्न योजना माग हिटम्याप भन्ने कुरा, समय व्यवस्था र प्राथमिकता निर्धारणका कुराहरू। ल हेर्नुहोस् यहाँ के छ भन्नुहुन्छ भने प्रत्येक एकाइबाट छोटो क्वेसन कति आउँदो रहेछ, प्रत्येकबाट कति आउँदो रहेछ हजुर, प्रत्येकबाट कति आउँदो रहेछ? 6वटा युनिट छ कि छैन हाम्रो? 5वटा छ। ए 5वटा छ है, 5वटा मध्ये 6वटा के आउँदो रहेछ? 6 पञ्चा 30, 6वटा प्रश्नहरू हाम्रो के आउँछ? 5-5 नम्बरमा आउँछ भने 2वटा चाहिँ 10मा आउँछ। खण्ड कका कुराहरू एकाइ एकबाट कति आउने भनेको छ, त्यस्तो भने होइन, यहाँ एकाइ सेकाइ छैन। मैले यो सामान्यतया तपाईँहरूलाई हजुरलाई यो यसो बुझाउन लागि यसको कन्टेन्टको वेट हेरेर है, यसको विगतका अभ्यासहरूलाई देखेर यसो यसो आछ यहाँबाट भन्नलाई मैले राखिदिएको यो। सुन्नुभयो नि, उसले भनेको छैन, उसले पाठ्यक्रमले के भनेको सिधै खण्ड क एबाट अङ्कबार 50 भन्छ उसले सिधै, 6 पञ्चे 30 भन्छ, लामो 2 पञ्चे 10 2.20 भन्छ। तर मैले के हो भने विगतको यो उसलाई हेरेर कहाँबाट बढी यो वेटेज, कहाँबाट भार राम्रो छ एकाइ भनेर मैले राखेको। जस्तै तपाईँको यो एकाइ 4 छ नि, 4 किन भनियो भन्दाखेरि त्यो अलि अरूभन्दा व्यापक छ। तपाईँ अझै हेर्नुहुन्छ त्यसमा चाहिँ अलि सिकाइ सिद्धान्तलाई जोडेको हुँदाखेरि त्यहाँबाट अलि 10 नम्बर सोध्छ कि भन्ने हिसाबमा हामीले चाहिँ यसो आकलन गरेका छ विगतका हेर्दाखेरि। त्यसै गरी उतातिरको हेर्ने हो भने हाम्रो 9 नम्बरमा शैक्षणिक व्यवस्थापनका कुराहरू त्यहाँ, किनभने यो विद्यालय सुशासन र सामाजिक परिश्रम अलिक फरक छ अरूभन्दा, माथिको भन्दा अलिक फरक हुँदाखेरि यहाँबाट बढी सोधेको देखिन्छ र त्यो हिसाबले मैले सामान्य हजुरलाई भनेको छु। यो तपाईँ भने होइन, यो तपाईँ जो छ नि यो टेबलहरू, यो टेबलका कुराहरू भने होइन उसले है, उसले के भने होइन, यो टेबलका कुराहरू भनेको छैन। तर चाहिँ के छ यसको कुरा चाहिँ मैले चाहिँ यहाँको हजुरहरूको यो यसो हेरेर लेखेको। ल यहाँबाट आउँछ भनेको यो कुल समय 2 घन्टा 15 मिनट, खण्ड क र ख छुट्टो छुट्टो उत्तर पुस्तिका ल्याउनुपर्छ, उहाँहरूलाई थाहा होला। तपाईँलाई दुईवटा कपी दिन्छ र त्यो अनुसार नै छुट्टा छुट्टै लेख्नुपर्छ। फेरि एउटै कपीमा तपाईँले लेख्नुभयो भने तपाईँहरूको के हुन्छ, हजुरहरूको के हुन्छ थाहा छ नि? अन्तिममा भन्नेको कुराहरू ए ए ए ए अन्तिममा भनेको छ होइन, हो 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 ल ल म त कस्तो ठिक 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 भन्नुभयो, मैले अघि देखाएको थिएँ नि होइन, कहाँ छ, यहीँ छ नि। ल यी लास्टमा भनेको छ, यी सरले भन्नु ठिक भन्नुभयो सर। ए यी हेर्नुहोस् त, देख्नु भएको छ नि, 2 4बाट 2 उसबाट हो, मैले त्यो लगभग लगभग मोटामोटी त्यसलाई पनि हेरेर हो विगतका कुराहरू। मैले त्यो करिकुलम हेर्दाखेरि यसलाई पनि हेरेँ, तर यो लास्ट एकाएकको कुराहरू यसरी स्पष्ट दियो भने त धेरै हामीलाई त चिज भइहाल्यो नि। हामी यस्तै खोजिरहेको थियौँ, हेर्नुहोस् त क्लियर भन्दो रहेछ यहाँ 4 एकाबाट 2 क्वेसन सोध्दो रहेछ मजाले, अनि 9 एकाबाट 2 सोध्दो रहेछ हेर्नुहोस् है। त्यही हिसाबले गर्दा त यो त झनै हामीलाई के भयो, सुनमा सुगन्ध भइहाल्यो। हामी त्यसको ढुटो खुसाउँछौँ, हामी त्यसो के गर्छौँ, ढुट्टो खुसाउँछौँ। हेर्नुहोस् त्यहाँबाट ल 2 क्वेसन सोध्ने भने त हामी त त्यसलाई विपत्तै पार्छौँ नि, तपाईँ किन चिन्ता गर्नुहुन्छ, त्यसलाई हामी त्यसको ढुट्टो खुसाउँछौँ यहाँबाट। अब यो लङ क्वेसन छ, अब यो 5वटाबाट जहाँबाट पनि आउँछ, हामी त्यसलाई चाहिँ अब लङ क्वेसन आउने खालका टपिकहरूलाई त्यो स्तरका हामी क्वेसनहरू निर्माण गरेर हामी रिटर्न तयारी गर्नेछौँ। र उत्तर पुस्तिका हजुरहरूले छुट्टा छुट्टैमा लेख्नुपर्छ, एउटैमा लेख्यो भने तपाईँहरूको के हुन्छ, कपी रद्द हुन्छ। यसमा चाहिँ स्वतः रूपमा तपाईँको चेक हुँदैन है साथीहरू, सुन्नुभयो नि। ल यो कुरा मैले हजुरलाई यति विसर्जन गरेँ। ल अब लास्टमा हाम्रो ब्लु प्रिन्टको सार के हो त, सिद्धान्तबाट सफल अभ्यासतर्फ भन्छ। सिद्धान्तको गहिरो ज्ञान खण्ड कले तपाईँलाई शिक्षाको मर्म बुझ्न सघाउँछ। हेर्नुहोस् यसको उद्देश्य के छ भन्दाखेरि यहाँ खण्ड खले के भन्छ, सिद्धान्तको गहिरो ज्ञान खोजिया छ। खण्ड खले तपाईँलाई शिक्षाको मर्म बुझ्न सघाउँछ भने व्यवस्थापनको शिव खण्डले के भन्छ, तपाईँलाई उत्कृष्ट प्रशासक बनाउन सहयोग गर्छ। तपाईँ भने प्रशासक हो नि साथीहरू, तपाईँहरू के हो, प्रशासक हो। हेर्नुहोस् त भोलिको दिनमा तपाईँ शिक्षा प्रशासक, त्यहाँको स्थानीय तहको शिक्षकलाई हजुर सर नमस्कार, सर हाकिम साहब नमस्कार भन्दै के गर्छन् साथीहरू, हाकिम बन्ने कसलाई कसलाई छ ल भन्नुहोस् त। हाकिम साहब भनेपछि झसक्क हुन्न र? मलाई त त्यस्तै हुन्थ्यो पहिले, यो प्रा.स अब हाकिम भनेन अब अफिसरै हुनुपर्छ भनेर मलाई त्यस्तो हुन्थ्यो। हेर्नुहोस् सुन्नुभयो नि, त्यही हिसाबले गर्दा हाकिम साहब नमस्कार कस्तो हुन्छ ल भन्नुहोस् त, हुन्छ हुँदैन तपाईँलाई जिरिक्क आङमा कारा फुल्छ फुल्दैन तपाईँहरू ल भन्नुहोस् त, दाना आउँछ त्यहाँ जिरिक्कै पार्छ, पार्छ कि पार्दैन? हो त्यही हिसाबले गर्दा अब सेतो सर्ट लाउने प्रशासक, शिक्षा प्रशासक भन्छ त्यहाँ, शिक्षा प्रशासन निरीक्षण उपसमूह, निरीक्षण समूह, निरीक्षण उपसमूह, सरी शिक्षा सेवा, स्थानीय शिक्षा सेवा है, शिक्षा प्रशासन हाम्रो प्रायः जस्तो यो सोलो ढोलो यही हो, शिक्षा प्रशासन समूह, निरीक्षण उपसमूह। हाम्रो काम भनेको निरीक्षण गर्ने हो, तपाईँ हाम्रो काम भनेको शिक्षा अधिकृत पनि त्यही हो, प्रा.स पनि त्यही हो, वि.नि पनि त्यही हो, हो नि। ओहो, यो हो नि त तरिका। त्यसपछि हेड सर, सर नमस्कार नमस्कार भन्छन्, काहीँ स्कुलमा गइहाल्यो, घुम्न गइहाल्यो भने खादा माला तुम तार लाएर, ओहो त्यो सपना देखौँ त। म त त्यो आफ्नो नेम प्लेटको कसले कसले भन्थ्यो, म भोलि भन्छु तपाईँलाई, मजाले भिडियोमा बोल्छु कि आज यो खासै भएन, भोलि अझै हामी विस्तृत कुरा गर्छौँ। आज यो क्यामेराले पनि साथ नदिएर हो, भोलि मजाले मेरा अनुभवहरू मैले के गरेँ हेर्नुहोस्, कसो गरेँ। पहिलो कुरा मोटिभेसन हुनुपर्छ हेर्नुहोस्, पढ्ने कुरा छोडिदिनुहोस्। जबसम्म तपाईँले मोटिभेसन पाउनु भएन नि मोटिभेसनका कुराहरू, तबसम्म तपाईँले जति पढे पनि केही हुनेवाला छैन हेर्नुहोस्। त्यसैले तपाईँहरू एकदम मेरो यहाँ सुन्नुहोस् त, तपाईँहरू यो मेरो एउटा फेसबुक पेज छ लोकसेवा है, लोकसेवा के छ, लोकसेवा तथा शिक्षक सेवा सञ्जीवनी बुटी भन्ने छ, तयारी सञ्जीवनी बुटी भन्ने छ एउटा, सञ्जीवनी बुटी टिपिनुहोस् त, लोकसेवा तथा शिक्षक सेवा आयोग तयारी सञ्जीवनी बुटी भन्ने छ। म यस पेजमा तपाईँले जतिखेर पनि तपाईँले मलाई कुरा गर्न सक्नुहुन्छ, फलो गर्नु होला, म तपाईँलाई त्यहाँबाट सहजीकरण गर्छु है हजुर। ल अब यो लास्टमा यो भन्छ, अब यो मधेस प्रदेशको शैक्षिक रूपान्तरको सम्भागको रूपमा हामी के हौँ त, प्राविधिक सहायकको परीक्षाको लागि शुभकामना। मधेस प्रदेशको शिक्षाको रूपान्तरण हो नि, हामी त सम्भाग हौँ, हो कि होइन? भोलि मधेस प्रदेश धान्नु छ हामीले, हाम्रो साथीहरूलाई हामी भेट्यो भने ओहो हाकिम साहब भनेर हात मिलाउने हो हामीले, नमस्कार हाकिम साहब भन्ने हो। हो हाम्रो त हाकिम साहब हो नि तपाईँहरू त। अब ल योजनाबद्ध अध्ययन नै सफलताको मात्र कडी हो साथीहरू। योजनाबद्ध रूपमा पढेन भने हामीले जति कराए पनि केही हुनेवाला छैन। मैले हजुरलाई यो कुरा भने। ल तपाईँलाई म एउटा फर्मेट देखाउँछु, के छ हुन्छ तपाईँहरूको बिउजै हुनुहुन्छ कि सुत्नुभयो? ल नत्र म एउटा आफूले एउटा लेखेको म एउटा तपाईँहरूलाई कति सालको प्रश्न भने मैले के भनेको थिएँ, आधारभूत अनुसन्धानको कुरा गरेको थिएँ नि, गरेको थिएँ कि थिएन? मैले दिएको कुरा भन्दैछु, मैले दिएको पेपरको कुरा गर्दैछु, मैले भनेको भनेन तपाईँहरूलाई, तपाईँले सुन्नुभयो मेरो कुरा? हजुरहरूले सुन्नुभयो नि हजुर है? ल मैले भन्न खोजेको यो अघि मैले भनेको थिएँ नि आधारभूत अनुसन्धानका कुराहरू होइन, कसरी लेख्ने भन्ने कुरा भनेको थिएँ नि। आधारभूत अनुसन्धान हाम्रो छ, थाहा छ कि छैन? कति युनिटमा छ ल भन्नुहोस् त? आधारभूत अनुसन्धान भन्ने कुराहरू हाम्रो करिकुलमको कुन एकाइमा छ, कति एकाइमा छ ल भन्नुहोस् त? 10। Good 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 good, very good very good very good very good. यतिको थाहा भयो भने मेरा भगवानहरू भोलि के हुन्छन्? हाकिम साहब हुने भए, हाकिम साहबहरू। ल ल तपाईँ हेर्नुहोस् है, मैले तपाईँलाई यहाँ देखाउँछु। ल ल हेर्नुहोस्, यहाँ मैले देखाउँछु है तपाईँहरूलाई। ल हेर्नुहोस्, ल कसरी लेख्ने भन्ने कुराहरू यहाँ छ। यहाँ तपाईँलाई म देखाउँछु, यताबाट देखाउँछु। तपाईँले देखिरहनु भएको छ? स्क्रिन सेयर छ नि, देखिरहनु भएको छ साथीहरू? देखिरहनु भएको छ? खै yes yes, thank you thank you thank you. ल ल भयो, पुग्यो पुग्यो पुग्यो। तपाईँले देखिरहनु भएको छ। ल हेर्नुहोस्, यो कुरा कहिलेको पेपर हो हाम्रो? लोकसेवा आयोग नेपाल शिक्षा सेवाको के छ, राजपत्राङ्क तृतीय प्राविधिक पदको परीक्षा लिखित 2080 सालको यो प्रश्न हो। हेर्नुहोस्, जेनरल टेक्निकल सब्जेक्टको विषयमा हो। यहाँ पनि के हुन्छ, निम्न प्रश्न उत्तर सेक्सन अनुसार छुट्टा छुट्टै उत्तर लेख्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ भनेको छ यहाँ। देख्नुभयो हो? ल हेर्नुहोस् त, यो हेर्नु न, यो प्रश्न तपाईँ हेर्नुहुन्छ नि, ल हेर्नुहोस् त, यो प्रश्न आएछ। ल तपाईँले भन्नुहुन्छ हामी यो कहाँ यो प्रा.स भनेको त धेरै सानो पद हो, त्यहाँ भएको कुराहरू सबै पढ्नुपर्छ। यहाँ अफिसर लेभलको विनिमा र शाखा अधिकृतमा हेर्नुहोस् त, शिक्षा अधिकृतमा सबै पढ्नुपर्छ। ल हेर्नुहोस् त, ल तपाईँको के के मिल्यो ल भन्नुहोस्। किशोर अवस्थाका विकासात्मक कार्य भन्नु, अनि यो शिक्षण र सिकाइका कुराहरू है, विद्यार्थी कसरी शिक्षण भन्ने कुराहरू, यी मापन र मूल्याङ्कनका कुराहरू त्यहाँ छ कि छैन? मापन मूल्याङ्कन हेर्नुहोस् त, यो शिक्षकको पेसागत विकास पनि हाम्रो यहीँ छ हेर्नुहोस् है। यी सामुदायिक विद्यालय, लेखा परीक्षण यो पढ्नु पर्दैन होला तपाईँहरूले, यो पढ्नुपर्छ, लेखा परीक्षण यस्ता कुराहरू पनि पढ्नुपर्छ है यहाँ विनितिर है। ल यसलाई कसरी लेख्ने भन्नुहुन्छ भने हेर्नुहोस्, यही हो, हाम्रो यही फर्मेटमा हामी जान्छौँ। हामी पढ्ने भनेको यही फर्मेट हो। हेर्नुहोस् त, यति पढ्ने हो हामीले, यो फर्मेट हो हाम्रो, यो 5 नम्बरको लागि हेर्नुहोस्। तर यहाँ के छ, अलि विनिको लागि अलिक टाइम छ, यहाँ 9 मिनट हुन्छ 5को लागि, तर तपाईँको त्यहाँ कति हुन्छ, 6 मिनट 75 सेकेन्ड हुन्छ है, ध्यान राख्नु होला। त्यस हिसाबले यति नलेख्न सकेला, तर हामी सारभूत रूपमा हामी लेख्छौँ। अब यहाँ यसरी 5, पहिलो कुरा तपाईँले हेर्नुहोस्, म अझ यो तपाईँलाई यति सिकाउने छु फर्मेटका कुराहरू कसरी भन्नुहोस् न। यहाँ हाम्रो विद्यार्थीहरू के छ भन्नुहुन्छ भने यो पहिलो कुरा यो प्रश्नलाई छुट्याउन सक्दैनन् क्या। यो प्रश्न 5 नम्बरमा छ, अब यो 5 नम्बरको लेख्दाखेरि अब को कतिमा हो, यो अनुसन्धान आधारभूत अनुसन्धान कति नम्बरको हो, शिक्षामा यसको महत्त्व कति हो भनेर पहिलो कुरा हामीले यसलाई अड्कल गरेर छुट्याइसक्नुपर्छ है। सुन्नुभयो नि? यसलाई छुट्याइसकेपछि बल्ल हामीले लेखाइ के गर्नु, पार्टिसन गर्नुपर्छ। क्वेसनलाई हामीले पार्टिसन गर्न सकेनौँ भने हामी असफल हुन्छौँ। पहिलो कुरा क्वेसनले सोधेका कुराहरूलाई हामीले के गर्नुपर्छ, क्वेसन फेरि देखिँदैन सर, क्वेसन देखिया छैन अहिले, स्लाइड गयो, देखिया छैन, म्यासेज गर्नुहोस् त। हो ल देखिया रहेछ, देखियो, ल ठिक छ। हामी यो क्वेसनहरू पहिलो कुरा सर म्यामहरू तपाईँलाई म यति रिक्वेस्ट गरेँ, यो प्रश्नलाई हामीले पहिलो कुरा चाहिँ यो पार्टिसन भने यही हो क्या। तपाईँले के बुझ्नुभयो, यो पार्टिसन भने यो गर्न सक्नुपर्छ, यो छ नि जो यस्ता कुराहरू, यो त सजिलो छ होइन। जस्तै यहाँ शिक्षामा यसको महत्त्व, अब यहाँनिर तपाईँ के लेख्नुहुन्थ्यो यसमा, ल भनौँ न, यहाँ मैले के लेखेँ, शिक्षामा आधारभूत अनुसन्धानको महत्त्व लेखेँ। कसैले के लेखिदिन्छ, सिधै यो हटाइदिन्छ, यो हटाएर सिधै उसले के लेखिदिन्छ, महत्त्व लेखिदिन्छ, यसको महत्त्व लेखिदिन्छ। यसलाई के गरिदिन्छ भने मैले तपाईँलाई यसलाई के गरिदिन्छ, उसले सिधा हटाइदिन्छ। हेर्नुहोस्, यो महत्त्व लेखिदिन्छ, यसलाई पार्टिसन भन्दैन। यो हाम्रो गलत भयो। कम्तीमा चाहिँ हामीले के लेख्नु पर्यो, अलि मिलाएर लेख्नुपर्छ, अलि मिलाएर हामीले लेख्न सक्नु पर्यो। कुरा बुझ्नुभयो नि? यी मैले कस्तो लेखेँ हेर्नु त, शिक्षामा आधारभूत अनुसन्धानको महत्त्व, यसलाई भन्छ पार्टिसनका कुराहरू। सुन्नुभयो? ल अब यो हुक सेन्टेन्स भन्छ यसलाई, अथवा पहिलो कुरा यो परिचयात्मक वाक्य भन्छ यसलाई, अथवा हामी कुन दिशातिर जाँदैछौँ एउटा सामान्य एउटा जानकारीमूलक सन्देश भन्छ, यो स्वास्थ्यमूलक सन्देश भन्छ नि, एउटा स्वास्थ्य सम्बन्धी सन्देश जस्तो। यो के हो त, आधारभूत अनुसन्धान सम्बन्धी हाम्रो सन्देशमूलक जानकारी हो। के भन्छ भन्नुहुन्छ भने आधारभूत अनुसन्धान भनेको ज्ञानको त्यो महासागर हो जसले नयाँ सिद्धान्तको जग बसाउँछ। हेर्नुहोस्, आधारभूत अनुसन्धान भने के रहेछ भन्ने कुरा के बुझ्नु पर्यो त, जहाँ महासागर हो जसले नयाँ सिद्धान्तको जग बसाल्छ। अब यो हामी परिचय लेख्छौँ। औपचारिक कार्य वा सिद्धान्त निर्माणका लागि गर्ने अनुसन्धानलाई आधारभूत अनुसन्धान भनिन्छ। यसलाई शुद्ध अथवा मौलिक अनुसन्धान पनि भन्ने गरिन्छ। यो थप यसका ब्याक सपोर्ट हुनेहरू भने, सपोर्टेड पोइन्ट हुने भने अब कसैले यति पनि लेखिदिन्छ सक्यो। अब यहाँ के लेख्ने तलै, यस प्रकारको अनुसन्धान कुनै तत्काल देखा परेको व्यावहारिक समस्या समाधान गर्नका लागि नभई ज्ञानका लागि ज्ञान प्राप्त गर्ने ध्येयका साथ सञ्चालन गरिन्छ। जिन पियाजेले प्रतिपादन गरेको बालबालिकाको संज्ञात्मक विकासको सिद्धान्त, बीएफ स्किनरले मुसा र परेवामाथि गरेर बनाएको कार्यपरक सिकाइ सिद्धान्त र इभान प्याभलोभले कुकुरमाथि प्रयोग गरी पत्ता लगाएको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त यसका उदाहरण हुन् भनेर हामीले के गरिदियौँ, ट्याक्क परिचय लेख्यौँ 2 नम्बरको लागि। अफिसरको लागि त यो लेख्नै पर्यो है। अनि यसमा शिक्षामा आधारभूत अनुसन्धानको महत्त्व भन्यो भने के त, हामीले यो लेख्यौँ, आधारभूत अनुसन्धानको महत्त्व अपरिहार्य छ, जसलाई निम्नानुसार बुँदाहरूमा प्रष्ट पार्न सकिन्छ भन्यौँ। हेर्नुहोस् त, शैक्षिक पाठ्यक्रम तथा पाठ्य सामग्री समय सापेक्ष परिमार्जन गर्न हो। हामीले किन भन्दाखेरि जब यो अहिले आधारभूत अनुसन्धान भनेको कुनै पनि नयाँ, मैले के भने सिद्धान्त नीति है, सिद्धान्त नियमहरू स्थापित गर्नका लागि, औपचारिक कार्य गर्नका लागि गरिने अनुसन्धान हो। अहिले जस्तै हाम्रो यो पाठ्यक्रम परिमार्जन हुँदैछ, के कारणले भन्दाखेरि यसमा पनि अनुसन्धान भयो, आधारभूत अनुसन्धान भयो। अब यसरी भएन, अब हाम्रो करिकुलमले काम गर्दैन भनेर अनुसन्धान पछि हाम्रो चाहिँ करिकुलम चेन्ज हुँदैछ। शिक्षा क्षेत्रमा देखा परेका सैद्धान्तिक चुनौती र समस्याहरूको पहिचान गरी तिनको समाधान गर्ने कुराहरू, शिक्षण सिकाइ प्रक्रियालाई निर्देशित गरी नयाँ शैक्षिक सिद्धान्त नियमहरू निर्माण गर्न। हेर्नुहोस्, विभिन्न सिकाइका शैक्षिक सिद्धान्तका कुराहरू, कुन सिद्धान्तबाट हामी जान्छौँ त, फिलोसफी कुन युज गर्ने भन्ने कुराहरू हुन्छ। शिक्षा जगतमा ज्ञानको भण्डारलाई बढाउँदै यसको दायरा थप विकसित परिष्कृत गर्ने कुराहरू, कक्षा कोठाको सिकाइ प्रकार्य बनाउनका लागि नयाँ नयाँ शिक्षण दर्शन र प्रविधिहरूको आविष्कार गर्न यसको प्रयोग गरिन्छ। हामी यसको महत्त्व छ भन्यौँ। अब यसको चाहिँ यसलाई हामी निष्कर्षमा बुझ्ने हो। तपाईँले यो हुबाहु चाहिँ यी बुँदा लेख्नुपर्छ भन्ने होइन, यका कुराहरू जिष्ट कुराहरू बुझेर तपाईँ आफ्नो ढङ्गबाट लेख्ने हो। त्यो लेख्दैमा त्यहाँ गलत हुँदैन। हेर्नु साथीहरू, तपाईँले लेखेका कुराहरू तपाईँले जुनसुकै यो आधारभूत अनुसन्धानको यसको ध्येय अथवा यसको जिष्ट कुरा आउनुपर्छ, त्यो क्वेसन तपाईँले लेखेको आन्सर सही हुन्छ, त्यो गलत भन्दै भन्दैन त्यसलाई। निष्कर्ष, आधारभूत अनुसन्धान शिक्षा जगतको त्यो प्रकाश गिरोह हो जसले कक्षा कोठाको व्यावहारिक शिक्षणदेखि लिएर है राज्यको उच्च तहको नीति निर्माणसम्मका लागि मार्ग प्रशस्त गर्दछ। यसले शिक्षामा नवीनता र प्राज्ञिक शुद्धता कायम राख्न मुख्य भूमिका खेल्दछ भनेर हामीले निष्कर्ष लेख्यौँ। यो ढाँचामा हामीले लोकसेवामा लेख्ने हो साथीहरू। हेर्नुहोस्, यो ढाँचामा हामीले के गर्ने हो, यसरी लोकसेवामा हामीले यो ढाँचामा लेख्ने हो। हेर्नुहोस्, मैले तपाईँहरूलाई यही फर्मेटमा सिकाउँछु तपाईँलाई यो पाठ्यक्रमका कुराहरू। अब यो चाहिँ हाम्रो चाहिँ तपाईँलाई नहोला, त्यहाँ त्यो छैन यो प्रासमा। यो यस्तै यस्तै किसिमका कुराहरू हामी तपाईँलाई यो ढाँचामा रहेर हेर्नुहोस्, यही ढाँचामा रहेर हामी सिकाउनेछौँ र हजुरहरूले सिक्नुहुनेछ, कुनै शङ्का छैन, मजाले सिक्नुहुन्छ। र यही भने मैले हजुरलाई। अब बाँकी कुराहरू ल, अब यही भने मैले हजुरहरूलाई। अब हामी अहिले चाहिँ अब के गर्दैछौँ, अब राति पनि पढिसक्यो, साथीहरू सुत्नु भयो होला, सुत्दै हुनुहुन्छ होला। अब भोलि मैले थप अब कसरी पढ्ने होइन, कसरी विषयवस्तुहरूलाई चाहिँ हामी होइन ल साथीहरू, त्यो हिसाबले गर्दा अब हजुरहरू माझ म के भने आजलाई सकाउँ। भोलिको दिन चाहिँ हामी के गर्छौँ, भोलिको दिनबाट हामी नियमित रूपमा क्लासमा जोइन हुनेछौँ, पढ्नेछौँ र थप चाहिँ कसरी पढ्ने भनेर हजुरहरूलाई म आफ्नो आइडियाहरू सहजीकरण गर्नेछु। सिकाउने होइन, मैले भने तपाईँलाई सिकाउने होइन, म सहजीकरण गर्ने हो बस। तपाईँहरूमा भएको ज्ञानलाई परिष्कृत गर्ने हो, सिकाउने हो है हजुर। ल यही भने र आजको लागि मैले हजुरहरूमा के अब आज टेक्निकल कुराहरू आज रिसेन्टली भयो, यसको लागि सरी भन्न चाहे, थोरै मिलाउन सकेन। र भोलिबाट हामी नियमित क्लास जोइन हुनेछौँ र हजुरहरूलाई सहभागी जनाइदिनु भयो, यसको लागि धेरै धेरै आभारी छु। र यस्तै सक्रियता र तपाईँहरूको यो उसलाई चाहिँ सधैँ यो नै कन्टिन्यू रहनेछ भन्ने आशा र अपेक्षा राख्दै आजको म सेसनबाट अथवा यो क्लासबाट बिदा हुन्छु। हस्, नमस्कार, शुभरात्रि।